माता के, सिक्किम आमा के। हाम्रो महान देश भारतको आज 77औं गणतन्त्र दिवस, साथै सिटिजन एक्सन पार्टी सिक्किमको चौथो स्थापना दिवसमा उपस्थित रहनुभएका सिटिजन एक्सन पार्टीका उपाध्यक्षज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, विभिन्न परिषदका अध्यक्षज्यूहरू, पार्टीका अन्य पदाधिकारीहरू अनि पार्टीका सदस्यहरू, साथै आज हाम्रो पार्टीमा जोइन गर्न आउनुहुने सबै सबै महानुभावहरूलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आज हाम्रो देश भारतको निम्ति, तपाईँ हाम्रो सबैको निम्ति गर्वको दिन हो। आजको दिनै, आजभन्दा 76 वर्ष अगाडि संविधान बनिएर भारतले एउटा गणतान्त्रिक देशको रूपमा भारतलाई स्थापित गर्ने घोषणा भयो र आजकै दिन 26 जनवरी 1950मा यो भारतमा यो संविधान लागू भयो। अनि आज विशेष गरेर भारतलाई स्वतन्त्रता दिलाएर कडा मेहनत गरेर लामो समयसम्म क्रान्ति गरेर सङ्घर्ष गरेर भारत देशलाई ब्रिटिसको साम्राज्यबाट मुक्ति दिलाएर अनि देश कसरी अगाडि बढ्नुपर्ने, अब भारत देशलाई कुन दिशामा अगाडि बढाउनु पर्ने भन्ने सोच राखेर त्यस समयका नेताहरूले, त्यस समयको नेतृत्वहरूले हामीलाई संविधान दिनुभयो। र आज म सिटिजन एक्सन पार्टीको तर्फबाट सबै स्वतन्त्र सेनानीहरू, ज्ञात अज्ञात स्वतन्त्र सेनानीहरू प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको साहस, उहाँहरूको हिम्मत, एउटा समयमा संसारमा ब्रिटिस साम्राज्य थियो, उनीहरूको घाम अस्ताउँथेन, अनि त्यस्तो साम्राज्यसँग लडेर पनि देशबाट निकालेर भगाएर अनि हामीलाई संविधान दियो अनि भारत लोक गणतान्त्रिक देश बन्यो। र त्यस समय भारतको संविधान बनाउन म सबभन्दा ठुलो योगदान दिनुहुने बाबा साहब भीमराव अम्बेडकरको योगदानलाई हामी सम्झना गर्छौँ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अनि उहाँले संविधान बनाउनु भयो। अनि जब संविधानलाई 26 जनवरी 1950 सालमा लागू गर्ने तय भयो, अनि त्यस समय बाबा साहेब भीमराव अम्बेडकरले 25 नोभेम्बर 1949मा संविधान सभामा, कन्स्टिट्युएन्ट एसेम्ब्लीमा उहाँले भाषण गर्नुभयो र उहाँले आफ्नो भाषणमा यसरी भन्नुभएको थियो। यो भाषण 25 नोभेम्बर 1949को, 26 जनवरी 1950मा हामी विरोधाभासपूर्ण जीवनमा प्रवेश गर्दैछौँ। राजनीतिमा हामीसँग समानता हुनेछ, तर सामाजिक र आर्थिक जीवनमा असमानता रहिरहनेछ। राजनीतिमा हाम्रो एक व्यक्ति एक मत हुनेछ र एक मत एक मूल्यको सिद्धान्तलाई मान्यता दिनेछ, तर हाम्रो सामाजिक र आर्थिक संरचनाका कारण हामी सामाजिक र आर्थिक जीवनमा एक व्यक्ति एक मूल्यको सिद्धान्तलाई अस्वीकार गर्दै आएका छौँ। कति समयसम्म हामी यस्तो विरोधाभासपूर्ण जीवन बाँचिरहनेछौँ? कति समयसम्म हामी हाम्रो सामाजिक र आर्थिक जीवनमा समानतालाई अस्वीकार गरिरहनेछौँ? यदि हामीले यो विरोधाभासलाई सकेसम्म चाँडो हटाउन सकेनौँ भने असमानताको पीडा भोगिरहेको जनताले संविधान सभाले कठिन परिश्रम गरेर निर्माण गरेको लोकतान्त्रिक संरचनालाई नै भत्काइदिनेछ भनेर उहाँले भन्नुभएको थियो।
उहाँले चेतावनी दिनुभएको थियो कि यो संविधान लागू गर्ने फैसला भएपछि भन्नुभएको थियो, यो संविधानले राजनीतिक रूपमा हामीलाई सबैलाई सम्मान अधिकार दिन्छ, सबलाई एक भोट एक अधिकार एक मूल्य, तर समाजमा हामी आर्थिक र सामाजिक रूपमा हामी समान छैनौँ। त्यो समाजले हामीलाई स्वीकार्दैन। अनि जबसम्म समाजमा आर्थिक र सामाजिक असमानता रहिरहन्छ, अनि यो असमानताको कारणले पीडामा परेको जमात एक दिन उठेर हामीले निर्माण गरेको संविधानले बनाएको देशले भत्काइदिन्छ। त्यस कारणले गर्दाखेरि यो असमानतालाई चाँडोभन्दा चाँडो हटाउनु पर्छ भनेर उहाँले भनेको छ। आज यहाँ टासी लामो बहिनीको भाषण स्पिच सुन्दाखेरि अम्बेडकरले आज भन्दाखेरि 77 वर्ष अगाडि भनेको कुराहरू स्पष्ट भएको छ। समाजमा आर्थिक असमानता छ, सामाजिक रूपमा अहिले पनि असमानता छ। आज यहाँ जति तपाईँ भेला हुनुभएको छ, सिटिजन एक्सन पार्टीको सदस्य हुनुहुन्छ, तपाईँहरू सरकार विरोधी हो, तर समाजमा तपाईँहरूलाई शिर खडा गरेर, शिर उच्च गरेर सम्मान तरिकाले यो समाजले जिउनु दिएको छैन। टासी लामो भुटियालाई, बहिनीलाई आफ्नो घर परिवारले पनि त्याग्नु बाध्यता कसले बनायो? कसले बनायो? अनि यो कहिलेसम्म रहने? अनि बाबा साहब अम्बेडकरले भनेको जस्तो यो समानता रहिरह असमानता रहन्छ, समानता आउँदैन भने यो संसारमा भत्काउनु पर्छ, तोड्नु पर्छ। अब सिक्किमको युवाहरू, अब सिक्किमे जनताहरू तयार हुनुपर्छ। यो असमानताले भरिएको यसरी यो पीडित भएर कहिलेसम्म बाँच्ने? अनि सिटिजन एक्सन पार्टी यो समान असमानताबाट मुक्ति दिनको निम्ति बनिएको पार्टी हो। अनि नै यो पार्टी 26 तारिक हामीले घोषणा गरेको। हामी भारतको तिरङ्गा झण्डालाई शिरमा राखेर हामी कसम खान्छौँ कि हामी देशलाई गद्दार गर्दैनौँ, देशलाई धोका दिँदैनौँ, देशको माटोलाई धोका नदिने हाम्रो प्रतिबद्धता हो। आजभन्दा 3 वर्ष अगाडि सिटिजन एक्सन पार्टी जब हामीले घोषणा गर्यौँ, सिटिजन एक्सन पार्टी बन्नेको दिने हामीले उद्घोषणा गरेको छौँ। त्यो उद्घोषणा के हो भन्दाखेरि चाहिँ हामी देशको संविधान मानेर राजनीति गर्छौँ। देशको संविधान सर्वोपरि हो। यो देशको संविधानले तपाईँ हामीलाई हक अधिकार दिएको छ। यो आज हामीले बुझ्नु जरुरी छ। र त्यस कारणले गर्दाखेरि 26 तारिक हामीले पार्टीको घोषणा गरेको। अनि पार्टी घोषणा गरेकै दिन हामीले देशमा दुईवटा कीर्तिमान कायम गरेका छौँ। त्यो रेकर्ड अहिलेसम्म कुनै पनि राजनीतिक दलले यो देशमा राख्न सकेको छैन। त्यो के हो भन्दाखेरि झन्डा रहित राजनीति। आज हाम्रो देशमा हजारौँ राजनीतिक दल छ, पोलिटिकल पार्टी छ, तर देशको कानुनले भन्दैन कि पार्टीको झन्डा चाहिन्छ भन्दैन। देशको एउटै झन्डा हो, त्यो तिरङ्गा झन्डा हो। भारत देशले संविधानले मानेको, संविधानले हुनुपर्छ भनेको चाहिँ एउटै झन्डा तिरङ्गा झन्डा हो। अनि त्यसलाई मानेर राजनीति गर्ने। हामीले हाम्रो पब्लिसिटी चाहिँदैन, भारत माताको पब्लिसिटी हुनुपर्छ, भारत देशको हुनुपर्छ, तिरङ्गाको झन्डाको हुनुपर्छ भनेर राजनीति गर्ने पहिलो राजनीतिक दल सिटिजन एक्सन पार्टी हो। यो रेकर्ड हामीले बनायो। भारतमा जब इतिहास यस्तो कुरामा लेखिन्छ भने नि सिटिजन एक्सन पार्टीको नाम लेखिन्छ, अरूको आउँदैन। अर्को 26 जनवरीमा कोही पनि अहिलेसम्म पार्टी खोलिएको छैन देशमा। देशमा सबै पार्टीले संविधान मिच्ने कामहरू गरेको छ, संविधानले दिएको जनताको मौलिक अधिकार खोस्ने काम गरेको छ। तर हामीले 26 तारिक पार्टी बनाउनु भनेको हाम्रो उद्घोषणा हो कि संविधानले बाबा साहब भीमराव अम्बेडकरले दिएको अधिकार हामी कसैको खोज्दैनौँ, यो हाम्रो उद्घोषणा हो। अनि यो रेकर्ड देशमा कुनै पनि राजनीतिक दलले कायम गरेको छैन। यो सरकार बनाउने भन्ने कुरा त यो देशमा हजारौं सरकार आयो, हजारौं एमएलए बन्यो, तर अन्तमा गएर चिनिने भनेको हाम्रो पार्टी चिनिन्छ। अनि यो 3 वर्षमा हामीले अर्को कीर्तिमान कायम गरेको छौँ। त्यो हो कि हाम्रो कार्यकर्तामाथि आक्रमण हुँदाखेरि, हाम्रो कार्यकर्तामाथि अहिलेको रुलिङ पार्टीले हमला गर्दाखेरि गान्धी जयन्तीको दिन उनीहरूको हेड अफिसमा गएर सेतो फुल बोकेर गएर हामी शान्तिको सन्देश लिएर गएको। तपाईँहरूको कार्यकर्ता बेलगाम छ गाउँमा, तपाईँलाई हेड अफिसलाई थाहा छ कि छैन, गाउँको कार्यकर्तालाई लगाम लाउनुहोस् भनेर चाहिँ सेतो फुल बोकेर जाने, उनीहरूको अफिसमा गएर तपाईँहरूको पार्टी ठिक छैन भन्ने आँट गर्ने पार्टी चाहिँ हामी मात्रै हो। देशमा यो इतिहास कसैले बनाएको छैन भने पार्टी खोल्दैखेरि यसरी देशमा इतिहास रच्ने पार्टी सरकार बन्यो भने कस्तो इतिहास बनाउँछौँ होला हामी, देशमा कस्तो इतिहास रच्छौँ, त्यो आज सारा सिक्किमेले बुझ्न जरुरी छ। हामी भाँडाकुटी खेलिरहेका छैनौँ, हामीले समय त्यसै बर्बाद गरेको छैनौँ। हामीसँग निर्दिष्ट कार्यक्रम छ, निर्दिष्ट भिजन छ, अनि हामी त्यसलाई साकार बनाएर छोड्छौँ, साकार बनाउँछौँ। अनि मैले अघि भन्दै थिएँ, राजनीतिक जीवनमा समानता, तर सामाजिक र आर्थिक जीवनमा गहिरो असमानता छ। यो असमानता देशले त 76-77 साल भयो भोगेको, हामी पनि भारत देशको राज्य बनेको 50 साल भयो र 50 सालमा यो असमानता हटाउने दिशामा सरकारले काम गर्नुपर्ने हो, तर अझै असमानतालाई चाहिँ गहिराइँदैछ, अझै यहाँ बढ्दैछ, सामाजिक र आर्थिक असमानता बढेको छ र यसलाई हटाउनु पर्छ। जात, वर्ग, गरिबी र अवसरको अभावहरू छ। आज मुठीभर मान्छेहरूको आलिशान जीवन, उहाँले जे चाहियो त्यही सब कुछ हुने, अनि बहुसंख्यक मान्छेको आज जीवन यति कठिन छ कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। अनि त्यस्तो जीवन चाहिँ कसले बनायो भन्दाखेरि चाहिँ राजनेताहरूले बनाएको छ र कसैले बनाएको हो यो, र बनाएको कुरालाई भत्काएर नयाँ निर्माण गर्न सकिन्छ र नयाँ निर्माण गर्नुपर्छ भन्ने तपाईँलाई आह्वान गर्न चाहन्छु। अघि हाम्रो स्पोक्सपर्सन एल्बर्ट गुरुङज्यूले भन्नुभयो प्रजातान्त्रिक समाजवादको कुरा। हाम्रो संविधानले के भन्छ भने हाम्रो भारत देश चाहिँ समाजवादी कल्याणकारी राष्ट्र हो, सोशलिस्ट वेलफेयर स्टेट हो। अनि सोशलिस्ट वेलफेयर स्टेट भन्नाले चाहिँ यो संविधान, यो किताबभित्र के लेखेको छ भने कि प्रत्येक नागरिकले गरिमापूर्ण जीवन बाँच्ने अधिकार छ। हामीले डिग्निफाइड लाइफ, सम्मानित गरिमामय जीवन जिउने प्रत्येक भारतीयको यो भूमिमा जन्मिनेको अधिकार छ। त्यो अधिकार के के हो भन्दाखेरि चाहिँ खानाको अधिकार, सबले भरपेट या देशमा खानु पाउनुपर्छ। आफ्नो कमाइले खानु लाउनु सक्दैन भने सरकारले, हाम्रो सोशलिस्ट वेलफेयर स्टेट भएको कारणले गर्दाखेरि सरकारले यसको प्रबन्ध मिलाउनु पर्छ। बस्नुको लागि प्रत्येक मान्छेको सुरक्षित एउटा घर हुनुपर्छ भनेर संविधानले भन्छ। अनि लुगा कपडाको आवश्यकता पुरा हुनुपर्छ भनेर संविधानले भन्छ। हामी अस्वस्थ हुँदा, बिमारी हुँदाखेरि हामीले सित्तैमा इलाज पाउनुपर्छ। हामी पनि स्वस्थ कि अस्वस्थ मान्छेको जीवन सम्मानित डिग्निफाइड लाइफ हुँदैन, उसले जिन्दगी राम्रोसँग जिउन पाउँदैन। त्यस कारणले गर्दाखेरि स्वास्थ्य सेवा पनि प्रत्येक जनताले पाउनुपर्छ भनेर भनेको छ। अनि जीवन चलाउनुको निम्ति चाहिँ सबैको हाम्रो काम गर्ने अधिकार छ। काम गरेर, रोजगार गरेर हामीले जीवन चलाउने हाम्रोमा अधिकार छ भनेर यो संविधानले भन्छ, यो संविधान। अनि यसको विपरीत अहिले सरकारको काम गर्छ। सरकारले कमाउँदै गरेको मान्छेको रोजगारी खोस्ने कामहरू, भएको घर लगेर तोडिदिने, भत्काइदिने कामहरू आज भइरहेको छ। अनि मान्छे त भोकै मरोस् हामीलाई विरोध गर्नेहरू भन्ने खालको सोच बनाएर बसेको छ। त्यस कारणले गर्दाखेरि यो अधिकार हो हाम्रो। साथसाथै यो संविधानले भारत देशको केन्द्र सरकार, राज्य सरकार अनि तृणमूल स्तरको लोकल सेल्फ गभर्मेन्टलाई निर्देशन दिन्छ, हुकुम गर्छ। यो संविधानले के भन्छ भन्दाखेरि पनि कुनै पनि नागरिक भोकै बस्नु हुँदैन भनेर संविधानले हुकुम गर्छ। सबैको जीविका चलाउनुको निम्ति चाहिँ साधन सुनिश्चित गर, प्रत्येकलाई रोजगार देऊ, प्रत्येकले कमाउनु पर्छ, यो मिलाउने जिम्मा चाहिँ सरकारको भनेर चाहिँ यो संविधानले सरकारलाई यो हुकुम गर्छ। स्वास्थ्य, शिक्षा अनि पोषणको सहयोग हुनुपर्छ भने हाम्रो खालि हामीले खानेकुरा खाँदाखेरि चाहिँ भुँडी भर्नु, पेट भर्नु मात्रै होइन, तर हामीले खाएको कुराहरू चाहिँ पौष्टिक हुनुपर्छ, पोषणयुक्त हुनुपर्छ भनेर संविधानले यो पनि भन्छ। असहाय, बेरोजगार र गरिबलाई सेवा गर्नु, उसलाई सहयोग पुर्याउनु पर्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि यो देश, भारत देश हामी किन महान भनेको? किनभने यो देशमा गरिब भएर जन्मिनु अपराध होइन, श्राप होइन, श्राप होइन गरिब भएर जन्मिनु। यहाँ गरिब भएर जन्मिनु भनेको गरिबको अधिकार छ। संविधानले सरकारलाई प्रत्येक गरिबको ज्यान बचाउने यो आदेश यो संविधानले दिएको छ। तर के हामीले चुनेको सरकारले, जनताले बनाएको सरकारले यो संविधानको आदेश मानेको छ त? कहीँ मानेको छैन। भनेपछि चाहिँ अब उठ्नु परेन, जाग्नु परेन, अब हामी सब जाग्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो अधिकार कसैको उपहार होइन। यहाँनिर अब 4 तारिक कता भाषण गर्छ होला सरकारले, मैले दिएको, मैले यो गरे, बिमारी जाति बनाए, के गरे भनेर भन्छ। त्यो चाहिँ सिक्किम जनता भ्रममा नपर्नु होला। यो चाहिँ संविधानले दिएको हो। यहाँ कसैको माई बापले दिएको होइन, कसैको जमिन बेचेर दिएको होइन। अनि यो चाहिँ उपहार होइन, यो त संविधानले ग्यारेन्टी गरेको यो अधिकार हो, अधिकार हो। तर आज हामी लोकतान्त्रिक देशमा रहे तापनि, आज गणतन्त्र दिवस मनाइरहे तापनि के आज हाम्रोमा लोकतन्त्र छ त? साँचो गणतन्त्र छ त भन्ने कुराहरू आज प्रश्न उठिरहेको छ। अनि भन्छ जहाँ डर हुन्छ, जहाँ प्रश्न गर्नु डराउँछ जनताले, त्यति बेला त्यहाँ चाहिँ लोकतन्त्र छैन भनेर बुझ्नु भन्छ। र आज जनता प्रश्न गर्नु डराउँछ, जनताकोमा प्रश्न छ, तर प्रश्न गर्नु चाहिँ उहाँहरूको लागि चाहिँ कुनै आपत्ति निम्ति आएको जस्तो हुन्छ र जनता प्रश्न गर्नु डराउँछ। अनि संसारमा जब जब पनि लोकतन्त्र, यो डेमोक्रेसी कमजोर भएको छ जुन जुन देशमा, सबभन्दा पहिला त्यहाँ के देखा परेको छ भने जनतामा डर। जब जनतामा डर हुन्छ त्यो प्रजातन्त्र छैन भन्ने बुझ्नुपर्छ। अनि जहाँ प्रजातन्त्र हुन्छ त्यहाँ चाहिँ सरकार जनतासँग डराउनु पर्छ। जहाँ प्रजातन्त्र छैन त्यहाँ चाहिँ जनता चाहिँ सरकारसँग डराउनु पर्छ। भने जति नै यो सरकारले क्लेम गरोस्, जति नै ठोकुवा गरोस्, तर सिक्किममा प्रजातन्त्र छैन, लोकतन्त्र छैन। अनि यो लोकतन्त्र हामी दिने होइन, तर यो बीआर अम्बेडकरले दिनुभएको लोकतन्त्र, जनतालाई दिएको अधिकार हामी जनतालाई फर्काउने महाअभियानमा छौँ। हामी जनतालाई नै फर्काइदिन्छौँ। आज सरकारले यो अधिकार राखेको छ, यसको लागि आज हामी लड्दैछौँ। आज हामी गम्भीर हुनुपर्छ हरेक कुरामा। एकजना फिलोसफर, दार्शनिक जोन लक भनिन्छ, उहाँले भन्नुभएको छ, जब सरकारले चाहिँ जनताको प्राकृतिक अधिकार भन्छ, नेचुरल राइट्सको सुरक्षा गर्नु सक्दैन भने त्यति बेला जनता उठेर त्यो सरकारको विरोध गर्नुपर्छ भनेर उहाँले भनेको छ। त्यति बेला जनता उठेर त्यो शासनलाई उखेलेर फ्याँक्नुपर्छ भनेर जोन लकले भनेको छ। र आजको सरकारले जनताको प्राकृतिक अधिकार, नेचुरल राइट्स, साथै यो संविधानले दिएको अधिकारको सुरक्षा गरेको छैन। त्यस कारणले गर्दाखेरि पो यो सरकारलाई उखेलेर फ्याँक्ने हो त। हाम्रो अनुहार मिलेन, जात मिलेन, धर्म मिलेन भन्ने हाम्रो कुराकानी होइन।
अहिले त कुराकानी गर्छ नि खालि त्यो जातको कुरा, तर यो अधिकारहरू चाहिँ हनन भएको छ। त्यसको लागि चाहिँ हामीले कम्बर कस्नुपर्छ र एउटा प्रण गरौँ, 29मा कुनै कुनै हालतमा पनि एसकेएम सरकारमा जानु हुँदैन, पुग्नु हुँदैन, रोक्नु पर्छ। त्यसको लागि सबै सबै शक्ति लाउनु पर्छ, सारा सिक्किमेलाई आह्वान गर्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, आज हाम्रो पार्टीको स्थापना दिवस पनि मैले अघि भनिहालेँ। अनि सिटिजन एक्सन पार्टीलाई म नेतृत्व गरिरहेछु। तपाईँले म माथि विश्वास राखेर मलाई पार्टी अध्यक्षको जिम्मेवारी दिनुभएको छ। आज म तपाईँलाई भन्न चाहन्छु कि अहिलेको सरकारले जति नै जे भनोस्, उहाँहरूको कुरा हामी त्यसमा टिप्पणी गर्नु छैन। तर मैले 10 साल पञ्चायत गर्दाखेरि कसैले नचिन्ने गाउँ, देशमा पनि सिक्किमलाई राम्रो नचिन्ने अवस्थामा देशको नम्बर 1 ग्राम पञ्चायत मैले निर्माण गरेको। अनि देशमा 10 लाख पञ्चायतहरू ग्राम पञ्चायत मध्येमा सर्वश्रेष्ठ देशमा नै बनाएको र त्यसरी गाउँको नेतृत्व गरेको। अनि आजभन्दा 15-17 वर्ष अगाडि, 17-18 वर्ष अगाडि नै देशमा पहिलो ग्राम पञ्चायत अफिस बनाएको, जहाँ चाहिँ पेपरलेस, पेपरको काम थिएन, फुल्ली हाइटेक। अहिलेको समय अहिले पनि सरकारले गर्नु सक्दैन, त्यसरी हामीले नेतृत्व दिएर, मैले नेतृत्व दिएर यो गाउँलाई, सानो गाउँलाई राष्ट्रिय स्तरमा चिनारी दिएको। र जुन चाहिँ तपाईँले मलाई विश्वास दिनुभएको छ, त्यो विश्वासको साथमा यो पार्टीलाई म नेतृत्व गर्दैछु र यो पार्टीलाई पनि देशमा सबैले चिन्ने, सबैले मान्ने पार्टी म बनाएर छाड्छु। यो अहिलेको कायर सरकारले जति प्रयास गरोस्, आज हाम्रो पार्टीको स्थापना दिवस, रातभरि सिक्किमको एमएलए, ओएसडी, मन्त्रीको निन्द्रा छैन, कार्यकर्ताको निन्द्रा छैन। ए उहाँहरू पो गाउँ डुलेको डुलेकै डुलेको डुलेकै। ए हिजो 12-1 बजीसम्म पनि भोलि त मिटिङमा नजानु क्याबको, तपाईँको गाई आइहाल्छ 10 बजी भन्न कुदिबसेछ रातभरि। अहिले त सबैजना कार्यकर्ता गाउँमा त सबै यसो गर्नु थालेको छ। उहाँहरूले के सोचेको थियो कि उहाँहरूले सोचेको रहेछ कि भक्कु ढाँट्नुपर्छ 24मा, ढाँटेर क्यापलाई हरायो भने म जस्तै त होला क्यापको नेता पनि होइन, कहाँ स्ट्रेस भएर डिप्रेसन भएर कहाँ लुक्छ होला, सुत्छ होला, अनि त्यसरी क्याप हराएपछि त म मजा गर्छु भनेर उहाँले सोचेको। तपाईँ हामीले त एकै दिन खेरो फ्यालेको छैनौँ। विपक्षको भूमिका निभाएको निभाएकै निभाएको निभाएकै, अनि अत्तालिएर अत्तालिएर चाहिँ कामहरू ठिकठिक गरेको छैन, खालि जनता अल्मलाउनु छ, खालि भुल्याउनु छ। अनि आज रातैभरि लागेर सिक्किमको जम्मै मन्त्री, एमएलए, 200 जना ओएसडी, चेयरम्यान लागेर मान्छे छेक्यो, मान्छे छेक्यो। प्रत्येक ठाउँमा आज पिकनिक गराइरहेको छ। पिकनिक गराएर जनता छेक्ने कोसिस गर्यो, ग्राम सभाहरू गराइयो, तर छेकियो त आज। त्यस कारणले गर्दाखेरि अस्ति कहाँ भन्थ्यो अरे, मैले त सुनिनँ पनि, एक्लै पारिदिन्छु म चाह्यो भने भन्थ्यो, एक्लै चाहिँ को पो होला जस्तो छ है दाजु। सबै मेरो मान्छे सोच्दा होला हाम्रो बिचरा दाजु सबै मसँग सम्पर्कमा छ है, सबै सम्पर्कमा छ। आज त यहाँ आएको त जतिले जोइन गर्नु भएको छ नि, यो त कास्टिङ मात्रै भन्छ नि, यो त अब फिल्म त बाँकी नै छ। अनि तपाईँको जति नै हाम्रो पार्टीको विरोध गर्नु लाउनुहोस् न, दिउँसो गर्नु लाउनुहोस्, बेलुका मैसँग बात गर्छ त। रिजाइन लेख्नुभन्दा अगाडि, साइन गर्नुभन्दा अगाडि मलाई पर्मिसन माग्छ त। किन भन्दा उहाँले बुझेको छ नि त, यो पार्टी त उहाँहरू त कसम खाएर आएको मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि साथ छोडेको छैन। अनि अब उहाँले जति नै जे नै भने तापनि पार्टी धेरै मजबुत भएको छ र म जनताको दुःख बुझ्छु। म पनि बाल्यकालमा घाँस दाउरा गरेर हुर्केको केटा हो, म पनि खेताला हिँडेको मान्छे हो, मलाई थाहा छ गरिबी भनेको के हो। त्यस कारणले गर्दाखेरि मैले अघि जुन चाहिँ अम्बेडकरको कुराहरू गरेँ, यो त्यसै आएको होइन, हामीले भोगेको छौँ र यो भोगाई अबको पिँढीले भोग्नु नपरोस् भनेर हाम्रो सङ्घर्ष हो। र म आज सारा सिक्किमेलाई यो भन्न चाहन्छु कि भारतको एनएसए भन्छ, national security adviser Ajit Doval, उहाँले केही दिन अगाडि भाषण गर्नुहुँदै थियो, उहाँको मैले भाषण सुने अनि उहाँले भाषणमा भन्नुहुँदै थियो, राष्ट्र निर्माण र राष्ट्र सुरक्षाको आधारशिला चाहिँ गभर्नेन्स हो, शासन हो भन्दैछ। कुनै पनि देश मजबुत हुनु हो भने, देशको निर्माण राम्रो हुनु हो भने त्यसको आधारशिला भनेको नै, फाउन्डेसन भनेको नै गुड गभर्नेन्स हो, राम्रो शासन हो भनेको छ। र जब सरकारहरू कुशासनले कमजोर र शासनले ग्रसित हुन्छ, त्यसको परिणामहरू खतरनाक हुन्छ भनेर उहाँले भनेको छ। र संसारको महान साम्राज्यहरूको पतन हुनुको मुख्य कारण चाहिँ खराब शासनै हो, ब्याड गभर्नेन्स भनेर भनेको छ। यस कारणले गर्दाखेरि सिक्किम पनि सधैँ सधैँ बचाउनु हो भने, सिक्किमलाई सधैँ सधैँको निम्ति सुरक्षित राख्नु हो भने सिक्किममा सुशासन हुनु जरुरी छ, सुशासन हुनु जरुरी छ। आफ्नो गाउँको नेता चौकीमा भएर हुँदैन, आफ्नो जातको भएर हुँदैन, आफ्नो थरको भएर हुँदैन, तर त्यो नेतृत्वले सुशासन दिनुपर्छ, अनि मात्रै सिक्किम रहन्छ, सिक्किम बाँच्छ। हिजोको सिक्किम एउटा देश हुँदाखेरि ठुलो सिक्किम थियो, त्यसको बादमा साँगुरिँदै साँगुरिँदै आयो, हामी सानो सिक्किम भएको छौँ, अहिले देशबाट हामी राज्य भएको छौँ। अनि यस्तै कुशासन नै सिक्किममा चलिरह्यो, यस्तै शासन रह्यो भने सिक्किम एक दिन सिक्किमेले गुमाउनु पर्छ, गुमाउने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अजित डोभालको भनाइ, एनएसए को भनाइलाई चाहिँ सारा सिक्किमेले अति नै गम्भीर लिनुपर्छ, सिक्किमको राजनीतिज्ञहरूले अति नै गम्भीर लिनुपर्छ भन्ने पनि म आह्वान गर्न चाहन्छु। अनि किन आज सिक्किम यसरी गम्भीर अवस्थामा पुगेको छ त, आज सिक्किम किन बर्बाद भइरहेको छ भन्ने कुराहरू आज हामीले बुझ्न जरुरी छ। यसमा सिक्किमेले विशेष चासो दिनु जरुरी छ र किन यो बर्बाद भइरहेछ भन्ने कुराहरू म आज छोटकरीमा केही कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। विशेष गरेर सिक्किम आज देशमा सबैभन्दा ज्यादा ऋण लिने राज्य, सबैभन्दा ज्यादा ऋणमा डुबेको राज्य आज सिक्किम भएको छ। सिक्किम सबभन्दा ज्यादा ऋणमा डुबेको छ। सिक्किमलाई करिबन 26,000 करोडको सिक्किमलाई ऋण लागेको छ। अनि अस्ति मुख्यमन्त्रीले भाषण गर्दै थियो, 15,000 करोड मात्रै ऋण हो भनेर उहाँले भन्दै थियो। हामी सिटिजन एक्सन पार्टीले ढाँटेर राजनीति गरेको छैनौँ, हामी गर्दैनौँ पनि। अनि यो चाहिँ अस्ति उहाँले नै आफैले सिक्किम विधानसभामा राखेको बजेट हो। अनि यो बजेटमा स्पष्ट लेखेको छ कि सिक्किमको ऋण चाहिँ 26,077 करोड हो भनेर उहाँले बजेटमा एसेम्ब्लीमा राखेको दस्तावेज हो। तर यही चाहिँ उहाँले जब सरकार आयो 2019मा उहाँको सरकार आयो, 19मा उहाँ मुख्यमन्त्री वित्तीय मन्त्री भएर बजेटमा उहाँले राख्दाखेरि चाहिँ त्यस समय सिक्किमको ऋण चाहिँ 6,300 करोड भएको उहाँ आफैले यो राखेको छ बजेटमा। अनि आज त्यो ऋण चाहिँ 26,000 करोड पुगेको छ। अनि 26,000 करोड ऋण पुग्नु भनेको चाहिँ सिक्किमको प्रत्येक मान्छेलाई, प्रत्येक अहिले जन्मिने नानीलाई पनि 3,90,000को ऋण चाहिँ टाउकोमा लिएर जन्मिनु पर्छ। त्यतिको ऋण प्रत्येक सिक्किमेकोमा छ। अनि यहाँ कुरा हुन्छ, लोन लिँदा के हुन्छ सरकारले, यो त गभर्मेन्टले तिर्नुपर्छ, जनताले कहाँ तिर्ने हो भनेर चाहिँ अहिले रुलिङ पार्टीको कार्यकर्ताले आफ्नो सरकारलाई चाहिँ उहाँले ढाकछोप गर्ने प्रयास गर्छ, डिफेन्ड गर्छ।
तर बुझ्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ जब यो प्रति व्यक्ति ऋणको मात्रा बढ्दै जान्छ, जब पर क्यापिटा डेट भन्छ, यो बढ्दै जान्छ, यसको परिणामहरू के हुन्छ भन्दाखेरि चाहिँ, यसको परिणाम चाहिँ के हुन्छ भन्दाखेरि सरकारकोमा विकास गर्ने योजना पैसा, योजनाको निम्ति सरकारकोमा पैसा हुँदैन। जस्तो पूर्वाधारको लागि सरकारकोमा पैसा हुँदैन। त्यस कारणले गर्दा सिक्किमको रोडहरूको अवस्था बर्बाद भएको किन भन्दाखेरि सरकारले ज्यादा ऋण लिएको कारणले गर्दाखेरि यो ऋणको इन्ट्रेस्ट नै यति ज्यादा तिर्नुपर्छ कि यो साल 1000 करोड सिक्किमले लिएको लोनको इन्ट्रेस्ट, त्यसको ब्याज मात्रै तिर्नुपर्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ पूर्वाधार निर्माणमा सरकारको पैसा हुँदैन, स्वास्थ्य सेवाको लागि पैसा हुँदैन, ग्रामीण विकासको लागि गाउँमा आज ग्रामीण अर्थव्यवस्था सब बर्बाद भएको छ, त्यसको लागि पैसा हुँदैन। अनि वेलफेयर स्किम्स भन्छ, कल्याणकारी योजनाहरू, जसको घरमा राम्रो इन्कम छैन, आम्दानी छैन, उनलाई सरकारले प्रत्येक महिना सरकारी अनुदान सहयोग गर्नुपर्छ। प्रत्येक मान्छेलाई जसको आम्दानी राम्रो गर्नु सक्दैन उहाँहरूलाई सरकारको वेलफेयर स्किम्सले पुरा सपोर्ट गर्नुपर्छ। त्यस्तो योजनाहरू सरकारले चलाउन सक्दैन भनेर यो चाहिँ विद्वानहरूले भन्छ। सिक्किममा आज फर्केर हेर्नुहोस्, तपाईँ हिँड्ने रोड हेर्नुहोस्, तपाईँको गाउँको विकास हेर्नुहोस्, अर्थव्यवस्था, अनि तपाईँको स्वास्थ्य सेवा हेर्नुहोस्। हस्पिटलमा जाँदाखेरि हरेक कुरो किन्नुपर्छ। अनि केही कुरोहरू सहुलियत माग्नुको लागि कतिपल्ट पञ्चायत र मन्त्री एमएलएकोमा धाउनुपर्छ, त्यो जनतालाई थाहा छ। यो किन यस्तो भयो भन्दाखेरि सिक्किममा ऋण ज्यादा भयो, यसको कारणले गर्दाखेरि भयो। अर्को के हुन्छ, आर्थिक वृद्धि भन्छ, इकोनोमिक डेभलपमेन्ट ग्रोथ एकदम यसमा कमी आउँछ, सुस्ती आउँछ, यो ढिलाइ हुन्छ। आज बजार, रम्फू बजारहरू आज सुकेको छ, सिङताम बजार सुकेको छ, सिक्किमको बजारहरू जति जम्मै सुकेको छ। अनि यहाँ आर्थिक विकासकोमा वृद्धि भएको छैन। यहीँ रम्फूमा हिजो केही वर्ष अगाडि एक दिनमा रेस्टुरेन्टमा 50,000, 60,000, 1 लाखसम्म पनि बिक्री हुन्थ्यो भने त्यो रेस्टुरेन्ट आज 3,000को बिक्री भयो भने आज त भगवान्लाई ढोक्दैछ त्यो रेस्टुरेन्टहरूले, आज त धन्ना 3,000 भए पनि चल्यो भनेर भन्दैछ। हिजो मात्र मेरो एकजना साथीसँग बात हुँदै थियो, अस्ति नाम्चीमा गएर सामान किनेको अरे, 2 बजे, 2 बजी सामान किनेको, व्यापारीले त कम्ता ढोकेन अरे। किन ढोक्नु भएको भने त यही बोनी तपाईँ आएर भएको भन्दै थियो। छैन बोनी, दोकान चलेको छैन, किनभने ऋणको बोझ सिक्किमलाई ज्यादा भयो। यसले के हुन्छ, रोजगार सृजना हुँदैन, बेरोजगारी हुन्छ, अनइम्प्लोइड हुन्छ। र सिक्किममा अझ बेरोजगार किन बढ्दैछ, त्यो किन भन्दाखेरि चाहिँ यो ऋण ज्यादा भयो। अनि आम्दानीमा इन्कम स्ट्याग्नेसन हुन्छ, आम्दानी बढ्दैन, आम्दानी बढाउनै सक्दैन जनताले, बढेको छैन आज आम्दानी। 10,000मा नोकरी गर्ने 10,000मा ठ्याक्कै हो, आम्दानी नै बढ्नु सकिरहेको छैन। किन भन्दाखेरि यसले चाहिँ ज्यादा सरकारले ऋण ल्यायो भने यसले पनि स्ट्याग्नेसन ल्याउँछ भनेर भन्छ। अनि प्राइभेट सेक्टर, निजी क्षेत्रमा पनि यसको ठुलो असर हुन्छ। अघि मैले भने दोकानहरू, प्राइभेट सेक्टर्सहरू फ्लरिस हुँदैन, चल्दैन, त्यसले पनि असर पार्छ। साथै मार्केटमा डिमान्डहरू, अघि मैले दोकान चल्दैन, डिमान्डहरू कम्ती हुन्छ र यसको नकारात्मक परिणामहरू यस्तो समाजमा देख्दै जान्छ भनेर भन्छ। र आज सरकारले यत्रो ऋण लिएर सिक्किममा विकास गरे भन्ने हो भने चाहिँ सिक्किममा साँच्चै विकास हो भने यो मैले भनेको कुरा नकारात्मक कुराहरू समाजमा देखिनु भएन, तब विकास भयो भनेर मान्नु पर्यो। तर आज त्यस्तो छैन अवस्था र त्यसले गर्दाखेरि चाहिँ सिक्किम ऋणमा चुर्लुममा डुबिसकेको छ। यो ऋण तिर्नु सकेन भने पछि के हुन्छ भन्दाखेरि यो ऋणको ग्यारेन्टर को हो भन्दाखेरि हामीलाई केन्द्र सरकारले दिने पैसा बजेट चाहिँ यो लोनको ग्यारेन्टी हो। राज्य सरकारले तिर्नु सकेन भने सेन्ट्रलले स्टेटले पाउने पैसा दिल्लीबाट काटेर उता उता पठाइदिन्छ अनि हाम्रो हातमा केही पनि रहँदैन। अनि आज सबभन्दा सिक्किममा यस विषयमा चिन्ता सुर्ता चाहिँ सिक्किमको कर्मचारी वर्गले गर्नुपर्छ। सिक्किमको कर्मचारी वर्ग सचेत रहनुपर्छ, किनभने भोलिको दिनमा तपाईहरूले तलब नपाउने अवस्था आउँछ। पेन्सनधारीहरू जसले पेन्सन पाउँदैछ तपाईहरू अति नै सचेत हुनुपर्छ। तपाईहरूले पेन्सन नपाउने अवस्थामा पुग्छ भोलि सिक्किम। किन पुग्छ भने सिक्किमको आफ्नो आयले, आफ्नो कमाइले, इन्कमले तलब दिनु पुग्दैन। सरकारको इन्कम योपालि कति छ? सरकार आफैले अस्ति बजेटमा दिएको छ, 3000 करोड इन्कम छ। तलब कति दिनुपर्छ? 4200 करोड। तलबै दिनु पनि 1200 करोड पुग्दैन। पेन्सन कति दिनुपर्छ? 1700 करोड। पेन्सनको त कुरै छोडौँ, तलबै दिनु पुग्दैन। अनि कहाँबाट यो दिँदैछ भन्दाखेरि चाहिँ भारत सरकारले अहिले हामीलाई वर्षको 7000 8000 करोड चाहिँ सिक्किमको विकास गर, सिक्किमको गरिबको कल्याण गर, सिक्किमको रोड बनाऊ, सिक्किममा पानी पुर्याऊ, सिक्किमको कृषकहरूको आम्दानी बढाऊ भनेर भारत सरकारले दिएको पैसा चाहिँ खर्लप्पै तलबमा पनि लाँदैछ। खर्लप्पै त्यही पैसा ल्याएर 1000 करोड ब्याङ्कको इन्ट्रेस्ट पनि त्यही पैसा तिर्दैछ। त्यही पैसा ल्याएर त्यही पैसाले साउथ कोरियाको कलाकार ल्याएर मुफार्दैछ। त्यही पैसाले इङ्ल्यान्डको ऱ्याप सिङ्गर्सहरूको कलाकार ल्याएर मुफार्दैछ। अनि त्यही पैसाले कहाँ कहाँबाट ल्याएर अनि धर्मगुरुलाई पनि ल्याएर बोल्नु लाउँदैछ, साक्षात भगवान हो है तपाईँको भनेर भन्दैछ। बाहिरबाट कलाकारले पनि आएर साक्षात तपाईँले सिक्किमले भगवान पाएछ भनेर त्यही पैसा उहाँले गर्दैछ, त्यो केन्द्रबाट दिएको पैसाले। अनि त्यही पैसा चाहिँ 10% चाहिँ दार्जिलिङ कालिम्पोङमा खर्च गर्दैछ। अनि यही केन्द्रले दिएको पैसा 5% पैसा यो सरकारले अरुणाचल प्रदेशमा, मणिपुरमा, नागाल्यान्डमा यो सरकारले गएर खर्च गर्दैछ। किन खर्च गरेको होला सिक्किमले सोच्नु होला। अब अरुणाचल प्रदेशमा सिक्किमको बजेटको पैसा, सिक्किमको पैसा किन खर्च गरेको? सिक्किमको पैसा बिहारमा लगेर किन खर्च गरेको सरकारले? किन गरेको? आज त्यहाँनिर उहाँ सिक्किमको मुख्यमन्त्री फेमस हो, दार्जिलिङ कालिम्पोङमा फेमस हो उहाँ। किन भन्दाखेरि यही पैसा लगेर बाँड्दैछ। अनि त्यहाँबाट चाहिँ यता तलब दिनु साह्रो पर्दाखेरि फेरि लोन लेको लेकै छ। सिक्किमले कहाँबाट दिने? अनि पैसाको कमी सरकारमा हुँदै जाँदाखेरि चाहिँ केन्द्रले तिमीहरूको आफ्नो रेभिन्यू उठा भनेर साह्रो पार्दाखेरि चाहिँ अहिले ड्राइभरलाई कति दुःख दिइरहेको तपाईँलाई थाहा छ, कति ट्याक्स बढायो तपाईँलाई थाहा छ, सिक्किममा कति बेसी लाइसेन्स फी बढायो तपाईँलाई सबलाई थाहा छ, गाडीको ट्याक्स कति बढायो सबैलाई थाहा छ। हरेक कुरामा ट्याक्सहरू बढाएर सरकारले किन यो गर्दैछ भन्दाखेरि उसको मौज मस्तीको लागि। त्यस कारणले गर्दाखेरि सिक्किम आज चिन्तामा छ, सुर्तामा छ र सिक्किमले सुर्ता गर्नुपर्छ। र अब भोलि सिटिजन एक्सन पार्टीले के गर्ने यसमा भन्ने कुराहरू आउन सक्छ। भोलि सरकार कसरी सिटिजन एक्सन पार्टीले चलाउँछ त सिक्किमलाई यस्तो साह्रो छ भने भन्ने प्रश्न आउन सक्छ। भोलि हामी सरकार चलाउँदाखेरि हामी अचाहिँदो खर्च सबै कटौती गर्छौँ, सबको अचाहिँदो खर्च कटौती गर्छौँ। यो माथि जम्मै यो तपाईँ बाटोमा देख्नुभयो एसकेएम पार्टीको झन्डा। यो झन्डा एउटा झन्डाको दाम 500 रुपियाँ हो, 500 रुपियाँ पर्छ यो झन्डा। अनि यो झन्डा चाहिँ 500 रुपियाँमा साटेको कारणले गर्दा कपडा मात्रै देख्दैछ र मान्छेले केही जस्तो लागेको छैन। तर 500 रुपियाँ यसरी बाटै बाटो बाटै बाटो फ्याँक्दै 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 हिँड्यो भने घरको बाउले पाएको तलब चाहिँ यसरी बाटोमा पैसा फ्याँक्दै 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 घर आइपुग्दा भने घरको आमाको, घरको परिवारको हालत के हुन्छ? अनि यो झन्डा लाउनु भने झन्डा लाएको होइन सिक्किमे जनता, बुझ्नु पर्यो, यो त पैसा फ्याँकेको, सिक्किमे जनताको पैसा यसरी फ्याँक्दैछ। आज हामीले झन्डा रहित राजनीति गर्नुको धेरै धेरै उद्देश्य छ। अघि यहाँनिर पूर्ववक्ताले कति राम्रोसँग एक्सप्लेन गर्नुभयो कि यो झन्डा रहित राजनीतिको, र यसरी चाहिँ सिक्किम आज बर्बाद भइरहेछ। ऋणको बोझ हामी घटाउनेछौँ सिक्किमलाई, हामी अचाहिँदो खर्चमा जम्मै जम्मै कटौती गर्नेछौँ। आज उहाँहरूले अपोइन्ट गरेको चेयरम्यान, एडभाइजरलाई, ओएसडीलाई, उहाँहरूलाई भत्ता, उहाँहरूलाई गाडी, उहाँहरूलाई जम्मै गाउँ घुम्ने खर्चहरू दिँदाखेरि वर्षमा 100 करोड खर्च गर्दैछ सरकारले। 100 करोड खर्च गरेर गाउँमा कुद्नु पराएको, अनि त्यसरी अचाहिँदो खर्चहरू गरेको छ। हामी यो सबै घटाउँछौँ। भोलि हामी हाम्रो राज्यलाई उपभोक्ता राज्य होइन तर उत्पादक राज्य बनाउँछौँ, प्रोडक्टिभ स्टेट बनाउँछौँ, प्रोडक्सन बेस्ड कामहरू गर्नेछौँ। र हामी आउने सन्तानलाई हामी ऋण होइन तर अवसरहरू हस्तान्तरण गर्नेछौँ।
अवसरहरू, अपर्च्युनिटिजहरू आउने पुस्तालाई हामी हस्तान्तरण गर्ने हाम्रो कल्पना हो, हाम्रो यो सोच हो, हाम्रो यो विचार हो, यो लक्ष्य लिएर हाम्रो पार्टी अगाडि बढिरहेको छ। र आज यो कुराहरू आज बुझ्न जरुरी छ र मैले यो सिक्किम कति ऋणमा डुबेको छ भन्ने कुराहरू राखेँ। अर्को कुरा गम्भीर कुरा छ, म आज तपाईँलाई बताउन चाहन्छु कि आज सिक्किमको प्रत्येक घरहरू केही सायद 10% घर बाहेक चाहिँ सिक्किमको 90% परिवारहरू सबै ऋणमा डुबेको, सबै बाँकीमा छ। कोही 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 ऋणदेखि मुक्त भएको छैन। किन भएको छैन भन्दाखेरि चाहिँ यो चाहिँ त्यसै भनेको होइन, यो पनि भारत सरकारको सर्वेको रिपोर्ट आएको छ। सर्वेको रिपोर्टले के भनेको छ भन्दाखेरि देशमा सबभन्दा महँगो ठाउँ, महँगो बस्नु, खानु, यहाँ जिउनु सबभन्दा महँगो ठाउँ चाहिँ सिक्किम भनेर चाहिँ देशको नेसनल स्याम्पल सर्वे भन्छ। प्रत्येक साल यो सर्वे गर्छ भारत सरकारले, यसको रिपोर्ट आएको छ। यसको रिपोर्टमा औसत रूपमा चाहिँ गाउँमा बस्नेहरूको औसत खर्च, एकजनाको खर्च चाहिँ 9,377 रुपियाँ गाउँमा खर्च हुन्छ। परिवारको होइन, यो एकजना मान्छेको खर्च हो। अनि सहर बजारमा बस्नेको खर्च चाहिँ 13,965 रुपियाँ औसत एभरेजमा यति हुन्छ भनेर भारत सरकारको रिपोर्ट आएको छ। अनि यसलाई उनीहरूले अझै भाग गरेको छ। त्यसो हो भने गाउँमा गरिबभन्दा गरिब, सबभन्दा गरिबको परिवारमा कति खर्च हुँदो रहेछ सिक्किममा? किनभने हाम्रो जुन चाहिँ महँगाई छ, हाम्रो जुन चाहिँ हाम्रो सिक्किमको अचाहिँदो ढर्राहरू हामीले पार्ने हाम्रो व्यवस्थाहरू कहाँबाट आयो सिक्किममा? यो सिस्टमहरू आयो। यो सिस्टमको मार चाहिँ आज गरिब र मिडल क्लास, लोवर मिडल क्लासले भोगिरहेको छ। यो स्पष्ट यो सर्वे रिपोर्टमा आएको छ। भने सिक्किममा एउटा गरिबभन्दा गरिबको पनि परिवारमा चाहिँ एकजना मान्छेको खर्च चाहिँ महिनामा 3,194 रुपियाँ हुँदो रहेछ गरिबभन्दा गरिबको। त्यहाँदेखि अलिकति माथिल्लो तहको 4,000 रुपियाँ हुन्छ, त्यहाँबाट 5,000 रुपियाँ, 6,000, 7,000, 8,000 बढ्दै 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 गएर गाउँमा भएको चाहिँ सबैभन्दा धनी मान्छेले, गाउँमा बस्नेले चाहिँ एकजनामाथि 22,000 रुपियाँसम्म खर्च गर्दो रहेछ। अघि त्यस्तै प्रकारले सहर बजारमा बस्नेहरूको चाहिँ गरिबको चाहिँ जस्तो रम्फू, सिङताम, गान्तोक, नाम्चे, मङ्गन, पाक्योङमा बस्ने गरिबहरूको चाहिँ, सहर बजारमा बस्ने गरिबहरूको चाहिँ 5,386 रुपियाँ चाहिँ एकजना व्यक्ति मान्छेको खर्च हुन्छ गरिबभन्दा गरिबको। अनि धनीले, सहर बजारमा बस्नेले एकजनाले आफूमाथि खर्च 36,000 रुपियाँ गर्दो रहेछ। यो सर्वेको रिपोर्ट आएको छ। यसको मतलब के हो भन्दाखेरि चाहिँ सिक्किममा एउटा गरिब, poorest of the poor, BPL भन्छौँ, तल्लो तह, समाजको सबैभन्दा कमजोर परिवारको पनि पाँचजना मान्छेहरू सदस्य छ भने उसको महिनाको खर्च 15,600 रुपियाँ कम्तीमा हुन्छ। तर यो परिवारको त्यति आम्दानी छैन, इन्कम छैन। सहर बजारमा बस्नेहरूको गरिबको, एउटा गरिब परिवारको पाँचजना परिवार छ भने उसको 23,000 रुपियाँ महिनाको खर्च हो। 23,000 सरकार कमाउनु सक्दैन गरिबले। त्यसको मतलब चाहिँ यो चाहिँ सर्वे जुन चाहिँ भएको छ, अनिवार्य रूपमा उसले खर्च गरेकै छ, भएकै चाहिँ रिपोर्ट हो। त्यसको मतलब उहाँको कमाइ त्यति छैन भने उहाँ बाँकीमा छ, जिन्दगी चाहिँ माइनसमा जिउँदैछ, प्लसमा छैन, माइनस। उहाँ लगातार उहाँ चाहिँ यसरी बाँकीमा जिन्दगी जिउँदैछ भने सरकारको योजना कसरी बनाउनु पर्छ भन्दाखेरि चाहिँ यत्रो परिवार बाँकीमा कसरी बाँच्दैछ, त्यसमा अनुसन्धान गरेर सरकारकोमा समाधान हुनुपर्छ। त्यो परिवारको आय स्रोत बढाउनु पर्छ, उहाँहरूको इन्कम बढाउनु पर्छ। त्यस कारणले गर्दा आज सरकारी कर्मचारीहरू पनि सी डी ग्रेडमा काम गर्ने सरकारी कर्मचारी सबै ऋणमा डुबेको छ। किनभने घर बनाउनु पर्यो, घर बनाउँदाखेरि लिएको लोन चाहिँ सर्भिसभरि पनि तिरिसक्दैन। आफ्नो परिवारको खुसीहरू जम्मै उहाँले कटौती गर्नुपर्छ। आफ्नो परिवारको आफ्नो पनि खुसीहरूमा जम्मै जम्मै सम्झौता गर्नु पर्दैछ। किनभने आज सिक्किममा गलत पोलिसी, गलत नीतिको कारणले गर्दाखेरि मान्छेको जिन्दगी स्ट्रेसफुल छ, अति नै यहाँनिर स्ट्रेसफुल जिन्दगी जिउँदैछ भन्ने कुरो सर्वेले बताउँछ, यो सर्वेले बताउँछ। तर खालि यहाँनिर त मन हाम्रो खुसी छ, म नचाएको छ नचाएको छ, अघि जनता पनि गएर नाचिदिन्छ, किन भन्दाखेरि नाच्दा नाच्दा केही दिन्छ कि अनि साँच्चै मेरो मन खुसी हुन्छ कि भनेर चाहिँ मन त दुखी छ, भित्र खुसी भएको छ भएको छ, त्यस्तो अवस्था बनाएको छ। र यो एउटा गम्भीर विषय छ। र सिक्किम सरकारले यदि यो नेसनल स्याम्पल सर्वेको डेटा गलत हो भने सिक्किम सरकारले तुरुन्त केन्द्र सरकारसँग बातचित गर्नु पर्यो। यो सर्वे गलत हो भने, यदि यो सर्वे सही हो भने सिक्किमे जनताको आय स्रोतको बाटोहरू सरकारले खोलिदिनु पर्यो। यो तमासाको सरकार होइन, तामझामको सरकार होइन। यहाँ जनताले पनि सेक्रिफाइस गर्न तयार छ, तर नेताको पनि त्यो दृष्टिकोण चाहिन्छ। र हामी यो जुन चाहिँ दबाब middle class, lower middle class अनि गरिब वर्गमा जुन चाहिँ यो सिक्किमको अचाहिँदो यो प्रथाले जुन चाहिँ दबाब दिएको छ, उहाँको जीवन अझ नर्क बनाइदिएको छ। हामी त्यो नर्कबाट उठाएर स्वर्ग जस्तो जिन्दगी जिउने हामी माहौल सिक्किममा बनाउनेछौँ। हामी यो भारत सरकारको स्याम्पल सर्वे अनुसारको हामी प्रत्येक परिवारलाई आय स्रोत दिनेछौँ। हामी उहाँलाई कमाउने बनाउनेछौँ अनि सक्षम परिवार बनाउनेछौँ। अनि एक तालको जिन्दगी हामी फेरि यो जीवन लिएर आउन सक्दैनौँ। यो जिन्दगी खुसी साथ, ह्याप्पीली, एकदम खुसी साथ जिउन सक्ने हामी यो वातावरण सिक्किममा हामी निर्माण गर्नेछौँ भन्ने पनि सिक्किमलाई म वचन दिन चाहन्छु। हामीमा विश्वास गर्नुहोस्, किनभने हामी यो कुराहरू हेरेर हामी चिन्तित छौँ, हामी दुखी छौँ। त्यस कारणले गर्दाखेरि यो कुराहरूसँग हाम्रो पार्टीले चर्चा गरिरहेको छौँ र यसमा हामी समाधान लिएर आउनेछौँ। त्यो जम्मै कुराको हाम्रो राजनीतिमा समाधान हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले भनेको छौँ कि हाम्रो राजनीति भनेको सल्युसनको पोलिटिक्स हो, समाधानको पोलिटिक्स हो। हामीमा हरेक कुराको समाधान हुनेछ र हामी यसको समाधान लिएर आउनेछौँ भन्ने तपाईँहरूलाई म यो बताउन चाहन्छु। अनि अर्को कुरा बताउन चाहन्छु कि सिक्किममा त्यसो भए जनताकोमा पैसा छैन भने पैसा छ कि छैन त जनताको भन्ने कुराहरू म आउन सक्छ। अनि सिडी रेसियो भन्छ, प्रत्येक साल सिक्किमको मान्छेले ब्याङ्कमा कति कसले डिपोजिट गर्छ पैसा, त्यो भारत सरकारले 31 डिसेम्बर सक्ने बित्तिकै त्यहाँदेखि जनवरीमा डेटा निकाल्छ, कति हजार करोड प्रत्येक राज्यको मान्छेले आफ्नो आफ्नो स्टेटमा ब्याङ्कमा कति पैसा थन्काएछ भन्ने निकाल्छ। अनि सिक्किमको 2025 सालको रिपोर्ट आएको छ। अनि सिक्किमको मान्छेले सिक्किममा भएको 200वटा त्यो नेसनलाइज ब्याङ्कमा पैसा कति राखेको छ भने 17,825 करोड, 17,825 करोड चाहिँ सिक्किमको ब्याङ्कहरूमा यो पैसा थन्काएको छ, राखिएको छ 2025 सालमा। तर यहाँ त 90% मान्छे त यहाँ त ऋणमा छ, बाँकीमा जिन्दगी जिउँदैछ भने 17,825 करोड पैसा ब्याङ्कमा पस्दैछ, राख्दैछ। कसले ब्याङ्कमा पैसा राख्छ? लाएर, खाएर, घर बनाएर उब्रेको पैसा ब्याङ्कमा थन्काउने हो नि त। भनेपछि चाहिँ त्यो चाहिँ जसकोमा मान्छे पुगिसरिआएको छ, उसकोमा प्रशस्त पैसा भयो, त्यो पैसा लगेर ब्याङ्कमा राख्छ। ब्याङ्कमा राख्ने चलन छ देशमा। अनि ब्याङ्कमा राखेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाले नियम सबै सरकारलाई एउटा निर्देशन जस्तो दिएको छ। के भन्दाखेरि त्यो ब्याङ्कमा जनताले, सिक्किमको मान्छेले सिक्किमको ब्याङ्कमा 17,825 करोड राखेपछि चाहिँ यो राज्यमा कमसेकम तपाईँको 80% पैसा चाहिँ यो राज्यको तपाईँ हामीले नै, हाम्रो बेरोजगार युवाहरूले, हाम्रो किसानहरूले, हाम्रो व्यापारीहरूले, सिक्किमको व्यापारीहरूले, सिक्किमको उद्यमीहरूले चाहिँ ऋण पाउनुपर्छ, लोन पाउनुपर्छ। अनि त्यो पैसा कति हुन्छ भन्दाखेरि चाहिँ 14,260 करोड चाहिँ यो 200वटा ब्याङ्कले सिक्किमकै मान्छेलाई लोन दिनुपर्छ। अनि यो पैसा चाहिँ धनीको मान्छेको ब्याङ्कमा गयो, त्यो पैसा चाहिँ फेरि तुरुन्तै यो चाहिँ टिस्टा काट्नु भएन, रङ्गित काट्नु भएन, सिक्किमभित्र नै यो पैसा चाहिँ कुद्नुपर्छ, कुदाउनुपर्छ भनेर भारत सरकारको नियम छ। तर यो सरकारलाई यो कुरा मतलब छैन, उहाँहरूलाई मतलब छैन। बिहानदेखि बेलुका 12-1 बजीसम्म मुख्यमन्त्रीले कल्चर हेरेको छ, हेरेको छ हो। ज्याकेट फेरि फेरि चिसो हुँदो रहेछ, अर्को ल्यायो, फेरि अर्को ल्यायो, तर यो रिपोर्ट हेर्ने ज्ञान छैन कि बुद्धि छैन कि अब अल्छी लागेको त्यो चाहिँ भन्नु सकेन।
यो त उहाँको अफिसरले, फाइनेन्स सेक्रेटरीले भन्नुपर्ने हो, यो लोन सिक्किममा छैन, यो लोन जम्मै बाहिर जाँदैछ। सिक्किममा 47% मात्रै लोन बाँड्यो भन्ने कुरा छ, यो एकदम कम्ती हो। अनि आज हाम्रो युवाहरू, हाम्रो पढेको भाइ बहिनीहरू आज बेङ्गलोर, हैदराबाद किन जाँदैछ? आज किन पुणेतिर हाम्रोले जबमा हाम्रो युवाहरू त्यहाँ जाँदैछ भन्दाखेरि चाहिँ आज कर्नाटका, आन्ध्र प्रदेश, महाराष्ट्र, गुजरातहरूमा चाहिँ यो क्रेडिट डिपोजिट रेसियो भन्छ, सिडी रेसियो भन्छ। त्यहाँ चाहिँ नि त्यहाँको जनताले जति त्यो कर्नाटकामा त्यहाँको जनताले कर्नाटकाको ब्याङ्कमा जति पैसा हालेको छ नि, त्यो पैसा चाहिँ 100% चाहिँ त्यो राज्यकै जनताले पैसा लान्छ, ऋण लान्छ। त्यहाँको नेताहरू त्यति सचेत छ। अनि अब सिक्किममा उब्रेको पनि लगेर उहाँहरूले नै लोन लाँदैछ। आज हैदराबादमा इन्भेस्टमेन्ट हुँदैछ, आज बेङ्गलोरमा इन्भेस्टमेन्ट हुँदैछ, आज अहमदाबादमा इन्भेस्ट हुँदैछ, आज यहाँको पैसाहरू गएर चाहिँ आज मुम्बईमा इन्भेस्ट हुँदैछ। त्यस कारणले गर्दाखेरि हाम्रो युवाहरूले बेरोजगार भएको हो। सरकारको पैसाले मात्रै विकास हुँदैन, तर सरकारको यो नीति अन्तर्गत चाहिँ विकास हुनुपर्छ। अनि यो पैसा 17,800 करोड पैसा गरिबको पैसा होइन, तर यो पैसा चाहिँ गरिबकोमा चाहिँ बेरोजगारको पैसा होइन। उहाँ त गान्तोक एकताल इन्टरभ्यू जाँदा पनि बाउ आमा बाँकी खोजेर जान्छ बेरोजगारले, तर यो धनीहरूको पैसा चाहिँ ऋणको रूपमा पनि बेरोजगारको हातमा पुग्नुपर्छ। यो सिस्टम बनाउनुपर्छ। यसलाई भन्छ मनी सर्कुलेसन, पैसा कुदाउनुपर्छ, पैसा घुम्नुपर्छ। तर सिक्किममा पैसा घुमेको छैन, तलबाट आउँदैछ, चट्टै पास गरिहाल्दैछ। यसरी विकास हुँदैन, यो विकासको ढाँचा होइन। र हाम्रो सरकारमा हामी सबै सबै युवाहरूलाई कि मान्छेको हातमा रोजगार हुनु पर्यो, गभर्मेन्ट जब हुनु पर्यो, कि चाहिँ मान्छेको हातमा क्यापिटल हुन्छ, क्यापिटल हुनु पर्यो कि पैसा हुनु पर्यो, अनि मात्रै गर्नु सक्छ। आज तपाईँकोमा रेस्टुरेन्ट गर्ने सपना होला, तर पैसा छैन भने रेस्टुरेन्ट खोल्नु सक्दैन। गाई पाल्ने सोच होला, डेरी फार्म गर्ने, तर पैसा छैन भने डेरी फार्मिङ हुँदैन। र यो पैसा चाहिँ यसरी पुर्याउनु पर्छ। र यो सरकारले यो 17,800 करोड अस्तिको साल 2025मा डिपोजिट भएको, 2024मा कति हजार करोड डिपोजिट गरेछ सुन्नुहोस्, म बताउँछु। 14,748 करोड सिक्किमको मान्छेले ब्याङ्कमा डिपोजिट गर्यो। अनि 2023मा 13,554 करोड डिपोजिट भएको छ। 2022मा 12,411 करोड डिपोजिट गरेको छ। 2021मा 10,604 करोड डिपोजिट भएको छ भने 2020मा 10,123 करोड डिपोजिट भएको छ। अनि यत्रो पैसा चाहिँ आज सिक्किममा यो सरकारले नीति बनाउनु सकेन, सिक्किममा पैसा घुमाउनु सकेन। अनि भोलि हाम्रो सरकारमा यहाँ कोही पनि middle class, lower middle class होइन, घरमा एकजनाको परिवारले नोकरी गर्यो भने चारजना छ भने चारैजनालाई हामी रोजगार दिन्छौँ, आम्दानी हुने बाटो हामी खोलिदिन्छौँ। अनि यो पैसा यसरी हामी यो ब्याङ्कमा भएको हामी 100% हामी खर्च हामी सिक्किममा गराउँछौँ, गर्छौँ। अनि अहिले हाम्रो पैसा जसरी अहमदाबाद, हैदराबाद, बेङ्गलोरमा जाँदैछ भने त्यहाँको पैसा हामी यहाँ ल्याएर सिक्किममा इन्भेस्ट गराउँछौँ र सिक्किममा हामी रोजगारहरू सृजना गर्छौँ भन्ने पनि म यहाँलाई वचन दिन चाहन्छु। अनि यो हाम्रो वचन हो, हामी पुरा गर्छौँ। अनि अर्को कुरा बताउन चाहन्छु। यो हाम्रो मनगन्ते कुरा कहीँ पनि होइन। अब अहिलेको सरकारले जस्तो अब हामी ढाँट्नु जान्दैनौँ। अब हामी भारतमा गएको 50 साल पुरा भयो। अब लेन्डुप काजी थाङ शेर्पाको ठुलो योगदान छ। हामी त उहाँलाई एकदम हाम्रो त हामी मान्छौँ उहाँलाई, हगि उहाँ त हामीलाई डेमोक्रेसी ल्याइदिने पिताको रूपमा मान्छौँ। तर हाम्रो छिमेकी राष्ट्रले चाहिँ उहाँलाई मान्दैन। फेरि उहाँलाई चाहिँ भन्छ छिमेकी राष्ट्रले चाहिँ यो चाहिँ गद्दारको रूपमा हेर्छ। अनि उता छिमेकी राष्ट्रमा चाहिँ धोकेबाज, धोका दिने मान्छेलाई चाहिँ धोकेबाज भन्दैन, त्यहाँ लेन्डुप भन्छ। लेन्डुप भनेपछि चाहिँ उहाँ सबले छिमेकी राष्ट्रले चिन्छ, यो चाहिँ धोका दिने मान्छे रहेछ भन्छ। अनि मलाई बेला बेला अब सुर्ता लाग्छ हाम्रो अति आदरणीय दाजुको ढाँट्नेको चाहिँ प्रेमसिंह नाम बस्छ होला पछि पछि। अन्त गाउँमा जसले ढाँट्छ पिएस गोले भन्छ होला हौ, नामबाट भन्दैन, उता लेन्डुप भनेको जस्तो। अब त्यस्तो हुन्छ होला। र उहाँले यसरी साह्रै ढाँट्छ, हामी ढाँट्नु जाँदा हामी सत्य कुरा बोल्छौँ।
सिक्किममा हाइड्रो पावर छ। हेर्नुहोस्, संसारमा ग्लेसियर भन्छ, हिम नदी, हाम्रो हिमाल छ, हाम्रो ग्लेसियर छ। संसारमा भएको 200वटा देशहरूमा केवल 47वटा देशमा मात्रै ग्लेसियर छ, त्यहाँ मात्रै हिम नदी छ, अरू देशमा छैन। अनि जुन जुन देशमा यो ग्लेसियर छ, हिउँ छ नि, हिमाल छ नि, यो चाहिँ हाम्रो ठुलो ठुलो इकोनोमिक पावर हाउस हो। जसरी धेरैवटा देशमा तेल खानी छ नि, उहाँहरूको इकोनोमिक पावर हाउस हो नि, हाम्रो पनि हिमाल चाहिँ हाम्रो इकोनोमिक पावर हाउस हो। हाम्रो चाहिँ आर्थिक रूपमा हामीलाई सम्पन्न गराउने चाहिँ हाम्रो ग्लेसियर्सहरू हो। त्यस कारणले गर्दाखेरि संसारमा जसको खोला छैन नि, खोला नभएको देशले साह्रो दुःख पाउँछ। खोला कहाँबाट उब्जिन्छ? हिमालबाट उब्जिन्छ। अनि हामी चाहिँ खोला उब्जाउने, हाम्रोमा हिमाल छ, कञ्चनजङ्घा छ, संसारको तेस्रो सबभन्दा अग्लो चुचुरा हो। अनि हामी अर्काको देशको अहिले भेनेजुलामा त्यहाँनिर झगडा भइरहेको छ नि, होइन, तेलको खानी हो, तेलको विषयमा। अनि हाम्रो चाहिँ यो नेताहरूले हाम्रो ग्लेसियर चाहिँ हाम्रो इकोनोमिक पावर हाउस हो भन्ने बुझेको छैन, तर बाहिरकोले बुझेको छ र यसको दोहन हुँदैछ। यसको हाम्रो इकोनोमिक पावर हाउस हाम्रो सिक्किमको लागि प्रयोग नभएर आज केही धनाढ्य मान्छेहरूको मौज मस्ती गर्ने ठाउँ भएको छ। र यसै ग्लेसियरबाट निस्किएको पानीबाट, हिमनदीबाट निस्केको पानीबाट सिक्किममा हाइड्रो पावर छ, हाइड्रो प्रोजेक्ट्सहरू छ। अनि यो हाइड्रो पावरहरू कसरी बनायो भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट पावर डेभलपर भन्छ, प्राइभेट कम्पनीलाई बनाउनु दियो। अनि त्यो बनाएर उनीहरूले 12% बिजुली सिक्किमलाई फ्रीमा दिनु पर्यो भन्ने बनाएको छ। अनि सिक्किममा अहिलेसम्म सुरु भएको 8वटा सबभन्दा ठुलो हाइड्रो पावरहरू हो। एउटा हो वेस्टमा भएको रङ्गीत स्टेज 3, एउटा हो टिस्टा स्टेज 5 दिक्चुमा भएको, अर्को जोरथाङमा भएको जोरथाङ लुप डान्स एनर्जीको अहिले ग्रिनकोले गर्छ, अर्को दिक्चुमा भएको स्नेह काइनेटिकको त्यहाँ अहिले त्यहाँ ग्रिनकोले लिएको छ, अनि टाँसिडिङमा सिगा एनर्जीले गरेको हाइड्रो पावर प्रोजेक्ट हो, छुजाचेनमा अहिले ग्रिनकोले लिएको छ, त्यहाँको हाइड्रो प्रोजेक्ट हो। अनि माथि नर्थको अस्ति चुङथाङमा फ्लड आएर त्यहाँको ड्याम ब्रस्ट भयो, सिक्किम ऊर्जा त्यो अहिले ग्रिनकोलाई दिएको छ, त्यो हाइड्रो पावर हो। अनि यहीँ परतिर यहाँनिर यो खोलामा रिङ्गेछु खोलामा चाहिँ मध्य भारतीले गरेको हाइड्रो पावर प्रोजेक्ट हो। 8वटा यो मेगा प्रोजेक्टहरू हो। अनि 8वटै प्रोजेक्टको उत्पादन सुरु भएको थियो। अहिले उत्पादन नभएको माथिको हाम्रो टिस्टा ऊर्जा पड्क्यो, त्यो चलेको छैन। अनि टिस्टा स्टेज 5 चलेको छैन। अनि यो ड्याम ब्रस्ट हुनुभन्दा अगाडि नि यो 8वटा हाइड्रो पावरहरूबाट चाहिँ 5वटामा त मात्रै सरकारले चाहिँ 12% बिजुली फ्रीमा लिँदै थियो, 5वटाबाट मात्रै 8वटामा। किन भन्दाखेरि चाहिँ 5वटाबाट फ्रीमा बिजुली लिँदाखेरि नै सिक्किममा भएको मान्छेले दोकानमा, सिक्किममा जति फ्याक्ट्रीमा, सिक्किमको यो बजार पुलमा जति स्ट्रिट लाइटमा बिजुली हामी चलाउँछौँ नि, त्यो त जम्मै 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 यो 5वटाले 12% बिजुली फ्रीमा दिएकोले पुगेर उब्रेर वालछेल भन्छ नि हाम्रो गाउँले भाषामा, पाँचवटाले दिँदै वालछेल हुन्थ्यो। अनि सरकारले 3वटा चाहिँ के गर्थ्यो, त्यो बिजुली नदेऊ हामीलाई, बिजुली आफू बेच तिमीले उता, पैसा देऊ भनेर चाहिँ 3वटाको चाहिँ सरकारले पैसा लिन्थ्यो। अनि 5वटा कुन कुनको फ्री बिजुली लिन्थ्यो भने टिस्टा स्टेज 3, रङ्गीत स्टेज 3, टिस्टा स्टेज 5, जोरथाङ लुपको, दिक्चु र टाँसिडिङको, यो 5वटाको मात्रै बिजुली सरकारले लिन्थ्यो। अनि छुजाचेनको, सिक्किम ऊर्जा र रोङ्गेछु यहाँको मध्य भारतीको चाहिँ पैसा थाप्थ्यो सरकारले। अनि त्यसको मतलब चाहिँ सिक्किममा सरकारले चाह्यो भने सिक्किमेले बनाएको फ्याक्ट्रीलाई जम्मैलाई फ्रीमा बिजुली दिनु सक्छ। सिक्किमको प्रत्येक घरमा जति बिजुली बल्ब फ्रीमा दिनु सक्छ। सिक्किमको प्रत्येक दोकानेहरूलाई फ्रीमा बिजुली दिनु सक्छ। सिक्किममा प्रत्येक कमर्सियल बिल्डिङ्सहरूलाई फ्रीमा बिजुली दिनु सक्छ। त्यसको लागि सरकारले 1 रुपियाँ खर्च गर्नु पर्दैन। त्यो कहाँबाट आयो भन्दाखेरि हाम्रो ग्लेसियर इकोनोमिक पावर हाउस हाम्रो हिमालबाट आएको। हामी हिमाल भएको राज्यमा जन्मेको, हामी रोयल्टी पाएको, हामीले त्यो फाइदा त्यसरी पाउने हो। तर आज त्यही हिमाल भएको राज्यमा ग्लेसियर भएको हाम्रो इकोनोमिक पावर हाउस भएको राज्यको राज्यवासीले सबभन्दा बेसी बिजुलीको बिल तिर्नु पर्दैछ। यहाँनिर बिजुलीको बिल नतिरेर अहिले पनि सैकडौँ घरहरू सिक्किममा अन्धकारमा बसेको छ। सिक्किममा धेरैजना आमाहरूले विवाहमा दिएको, माइतीले दिएको सुन बन्धक राखेर बिजुलीको बिल तिर्नु परिरहेको छ। यो के विडम्बना हो? यो के हो? अनि यो फ्रीमा पाएको बिजुली नै यसरी सबलाई फ्रीमा दिनु सक्छ। तर अर्को गजबको कुरा के छ भने चाहिँ यो मेरो कुरा होइन, सिएजीको रिपोर्टमा यहाँ आएको छ। तर गजबको कुरा के छ भने सिक्किमलाई जति बिजुली चाहिन्छ त्यो त फ्रीमा पाएको वालछेल भएर उब्रिरहेको छ। तर यो सरकारले बाहिरको थर्मल पावर भन्छ, ठुलो ठुलो कम्पनीबाट चाहिँ हामीलाई चाहिएको भन्दा बेसी बिजुली फेरि किन्दैछ, बाहिरको बिजुली किनेर ल्याउँदैछ। अनि बाहिरको बिजुली जुन चाहिँ आवश्यकतै छैन, आफ्नै उब्रेको बिजुली बेच्दाखेरि सिक्किमले एक सालमा 200 करोड कमाउँछ। त्यो 200 करोडले कोही पनि बेरोजगार हुँदैन। बेरोजगारहरूलाई त प्रत्येकलाई 10 लाख, 15 लाख, 20 लाख सबैलाई लोन होइन सित्थैमा दिनु सक्छ सरकारले। तर के गरेको बाहिरबाट बिजुली किन किनेको भनेर यहाँनिर सरकारलाई प्रश्न गरेको छ। जनताको पैसा कसरी उडाउँदैछ सरकारले, जनताको भविष्यसँग कसरी खेलवाड गर्दैछ भन्ने कुराहरू यहाँ उजागर भएको छ। भने अब यो सरकार के सरकार भन्नु जस्तो लाग्यो? अलिकति विवेक, अलिकति बुद्धि भएको सरकारले यस्तो गर्छ? अनि यो चाहिँ अब यस्तो, अब घरमा भन्छ नि, उडो पुत्र घरको कुपुत्र भयो भने घर सक्छ, नाच्छ, घर सब बर्बाद गर्छ। अनि हाम्रो सिक्किमको चाहिँ उडो पुत्रै छ है, सिक्किमले बुझ्नुपर्छ, सब सक्यो। अन्त यहाँनिर चाहिँ के गर्दैछ अहिले? हामी त 6-7 लाख मात्रै सिक्किमे मान्छे छौँ। 6-7 लाखले पनि यो मान्छे ठिक छैन सरकार भन्यो भने साह्रो पर्छ भनेर चाहिँ उता 20 लाख मान्छे खनाउँदैछ। फेरि 20 लाखले त दामी छ भन्दैछ नि त, 20 लाखले त दामी छ भन्दैछ। अनि 20 लाखले दामी छ भनेर करायो भने 7 लाखको आवाज त सकिगयो त। अनि यो 7 लाखले चाल पाए पछाडि चाहिँ 20 लाख खनाउने पक्षमा सरकार लागि परेको छ। अस्ति दिल्लीमा मिटिङ राखिहालेको थियो सिटिजन एक्सन पार्टी, हामी नबोल्नु हो भने नि 20 लाख अस्ति खनाएको, 20 लाख हामीमाथि खनाएको हामी सकिन्थ्यो। यस कारणले गर्दाखेरि चाहिँ यो सरकार चाहिँ कुनै कुनै हालतमा पनि सिक्किमको इन्ट्रेस्टमा, सिक्किमको हितमा छैन। र भोलि सिटिजन एक्सन पार्टी सरकार आयो भने यो पावर सेक्टर्समा हामी यसमा रिभ्यू गर्छौँ, यो एग्रिमेन्टमा रिभ्यू गर्छौँ। अनि यो हाम्रो हिम नदी, हाम्रो ग्लेसियर थाहा छ, हाम्रो सिक्किमे जनताले रोयल्टी पाउनुपर्छ, सिक्किमे जनताले फ्रीमा बिजुली पाउनुपर्छ। सिक्किमको कसै पनि सिक्किमको छोराछोरीले इन्डस्ट्री फ्याक्ट्री बनाउँछ भने उनले सित्तैमा बिजुली पाउनुपर्छ। हामी फ्री बिजुली दिन्छौँ हामी, त्यो हाम्रो घोषणा हो। तपाईँ जति बिजुली बाल्नुहोस्, हामी जति चाहिन्छ हामी दिन्छौँ, किनभने त्यति त फाइदा पाउनु परेन। अझ हामी जाँदा त्यहाँनिर पुरा त्यो तेल खानी छ, त्यहाँ सुन्छौँ नि, अब तेल त कम्ता सस्तो पाउँदैन, उहाँहरूको मान्छेले गाडी कुदाउनु त सजिलो छ भन्छ। अरे कमसेकम हाम्रो त बिजुली त फ्रीमा पाउनु पऱ्यो नि, अब त्यही छैन। र हामी त्यसरी हामी सबै यो पावर सेक्टर्समा हामी जम्मै रिभ्यू गर्नेछौँ। अनि सिक्किमेलाई हामी
Hello, hello.
र हामी बिजुली पोलिसीमा हामी ठिक गर्नेछौँ। र यसरी आज सिक्किमलाई लुटिरहेको छ, सिक्किमे जनतालाई लुटिरहेको छ। अनि मैले अघि भनेको छु कि सिक्किममा गरिब भएर जन्मिनु भारतमा अभिशाप होइन, पाप होइन, तर सरकार ठिक नभएर मान्छेले आज दुःख पाइरहेको छ। यो कुराहरू पनि आज मैले तपाईँहरूलाई साझा गरेँ, सिक्किमले बुझ्नुपर्छ। अर्को कुरा, सिक्किमको कृषिको अवस्था अति नै नाजुक छ। सिक्किम कृषि प्रधान राज्य भनेर चिनिन्थ्यो, देश भनेर चिनिन्थ्यो, डेमाजोङ भनेर चिनिने ठाउँ जहाँ धानको खेती हुन्थ्यो। तर आज त्यो सिक्किम कस्तो भएको छ? आज कृषि बर्बाद भइरहेको छ र कृषिलाई फेरि रिभाइभ गर्नु जरुरी छ। कृषिको सेक्टर्समा, एग्रिकल्चर सेक्टर्सलाई ठिक गर्नु जरुरी छ र सरकार यसमा कहीँ कहीँ पनि चिन्तित छैन। भन्छ, अनुसन्धानले भनेको छ, रिसर्चले भनेको छ कि 2.5 सेन्टिमिटर, 2.5, 2.5 सेन्टिमिटर माटो बनिनु, टपसोइल माटो बनिनु चाहिँ तपाईँको 1000देखि लिएर 2000 वर्ष लाग्छ भन्छ। अनि मात्रै 2.5 सेन्टिमिटर माटो बनिन्छ। तर सिक्किममा प्रत्येक साल यो पानीले, सोइल इरोजनले हाम्रो माटो 5देखि लिएर 7 सेन्टिमिटर माटो बग्दैछ। अनि यति माटो बनिनुको लागि चाहिँ यो पृथ्वीलाई, यो धरतीलाई 4000 वर्ष लाग्दाखेरि जति माटो बनिन्छ, त्यति माटो सिक्किममा एक सालमा बगेर जाँदैछ। हामीले यसलाई रोकथाम गर्नु सकेनौँ भने केही साल पछाडि, अबको 40-50 वर्ष पछाडि सिक्किम सबै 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 भिर पाखा मात्रै हुनेछ। मान्छे बस्न योग्यको ठाउँ कुनै पनि हुनेवाला छैन। र यो कुरा अति नै गम्भीर विषय छ। अनि कुनै पनि देशको आधारभूत विकासको स्रोतहरू भनेको माटो र पानी हो। माटो र पानी छैन भने देशको विकास हुँदैन। आज सिङ्गापुरमा माटो कम्ती भएको कारणले गर्दाखेरि, जमिन कम्ती भएको कारणले गर्दाखेरि सिङ्गापुर सरकारले प्रत्येक साल त्यहाँको समुद्रलाई त्यसलाई माटो लगाएर माटोमा कन्भर्ट गर्दैछ, उहाँहरू जमिन बढाउने प्रयासमा छ भने सिक्किम चाहिँ प्रत्येक साल सैकडौँ एकड जमिनहरू सकिँदैछ। यसमा सरकार चिन्तित छैन। अनि त्यस कारणले गर्दा आज कृषि पनि आज बर्बाद भएर गएको छ। आज हाम्रो पुर्खाहरूले बनाएको खेतहरू हेर्नुहोस्, उहाँहरूले कति मेहनत गरेर बनाइदिएको खेतहरू। आज हाम्रो जेनेरेसनले, हाम्रो पुस्ताले त्यस्तो एउटा जमिन बनाउनु हामी सकेका छौँ? एउटा जमिन बनाउन सकेका छौँ? हामीले भएकोलाई बेच्दैछौँ, भएकोलाई भत्काउँदैछौँ। अनि हामी यति सीमित भएको छौँ कि हामीलाई तुरुन्तै हामीलाई फाइदा चाहिहाल्यो। तुरुन्तै फाइदाको लागि हामीले जम्मै कुरो सक्दैछौँ। र सिटिजन एक्सन पार्टीको सरकारमा यो माटो र पानीलाई कसरी जोगाउनु पर्ने, बचाउनु पर्ने, यसमा हामी विशेष पहल गर्नेछौँ। अनि माटो र पानी मिलाएर हामी अघि भने हाम्रो हिमाल छँदैछ, हिमालबाट निस्केको पानी, आकाशबाट आएको पानी, अनि साथै हामी यो माटो मिलाएर सिक्किमको अर्थव्यवस्थालाई हामी मजबुत बनाएर लानेछौँ। सिक्किमको इकोनोमीलाई यसरी हामी मजबुत बनाउने छौँ भन्ने तपाईँहरूलाई म वचन दिन चाहन्छु। र यो कुराहरू अलिक गम्भीर कुरा छ, यो राजनीतिक कुराहरू होइन, यो सिक्किमको भविष्यसँग जोडिएको कुराहरू हो। त्यस कारणले गर्दाखेरि यो कुरा आज तपाईँले जति बुझ्नुहुन्छ, यसमा तपाईँहरूले अरूसँग गएर चर्चा गर्नै पर्छ, बात गर्नै पर्छ भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। अन्य कुराहरू त सिक्किम मैले अघि भनेको छु, सबैतिर बर्बाद भएको छ। सरकारी कर्मचारीहरूलाई सरकारले ढाँट्नुसम्म ढाँटेको छ। ओल्ड पेन्सन योजना लागू गर्ने भनेर उहाँले ठुल्ठुलो कुरा गर्यो। अनि उहाँहरूले फेब्रुअरी 2024मा क्याबिनेट पास गरेर नोटिफिकेसन निकाल्यो कि अब 31 मार्च 2006 देखि जसले पनि ओल्ड पेन्सन स्किममा फेसिलिटी पाएको छैन, सुविधा पाएको छैन, उहाँहरू सबलाई हामी ओल्ड पेन्सन योजना अन्तर्गत हामी पुरानै पेन्सन योजना दिन्छौँ भनेर उहाँले घोषणा गर्यो। यो घोषणा किन गर्यो भन्दाखेरि सिटिजन एक्सन पार्टी हामीले पार्टी घोषणा गर्नुभन्दा अगाडि हामीले सिक्किम सुधार सङ्कल्प यात्रामा घोषणा गर्यौँ कि सिटिजन एक्सन पार्टीको सरकारमा हामी सरकारी कर्मचारीहरूलाई हामी ओल्ड पेन्सन स्किममै फर्काइ ल्याउँछौँ, उहाँहरूलाई यही सुविधा दिन्छौँ भनेर घोषणा गर्यौँ। सरकार अत्तालियो, अनि अत्तालिएर उहाँहरूले त झन् उहाँहरू सरकारमा त्यो सजिलै थियो, क्याबिनेटमा पास गरेर नोटिफिकेसन निकाल्यो। अनि त्यो नोटिफिकेसन कहाँ गयो थाहा छैन आज, तर केन्द्र सरकारलाई उहाँले फेरि सरकारले चिठी लेख्यो कि हामी पुरानो पेन्सन योजना लागू गर्दैनौँ, त्यसको बदलामा तपाईँले स्टेटलाई दिने लोन हामीलाई दिनुहोस् भनेर लोन मागेर सरकारले चाहिँ केन्द्रलाई लेखेर चाहिँ हामी पेन्सन योजना, ओल्ड पेन्सन स्किम लागू गर्दैनौँ, तपाईँको न्यू पेन्सन स्किममै सिक्किमको कर्मचारीलाई राख्छौँ, त्यसको बदलामा हामीलाई ऋण दिनुहोस् भनेर अझै लोनमा सिक्किमलाई डुबायो। अनि यो कुरा हामीले भारत सरकारलाई पत्राचार गरेको छौँ। यसमा गहन रूपमा भारत सरकारले छानबिन गर्दैछ। सिक्किमको कर्मचारीहरूले नसोच्नुहोस्, अब यो एसकेएम सरकार रहिन्जेल चाहिँ कुनै कुनै हालतमा पनि तपाईँलाई ओल्ड पेन्सन स्किम दिनु सक्दैन, किनभने तल वचन दिएर लोन ल्यायो, ऋण ल्याएर खायो, सिक्किमको विकास गरेन है, खाएको छ उहाँहरूले, अनि यसरी तपाईँलाई ढाँटेको छ। तपाईँहरूको यो आशा चाहिँ, तपाईँहरूको विश्वास चाहिँ सिटिजन एक्सन पार्टीले मात्रै पुरा गर्न सक्छ। यसरी उहाँहरूलाई ढाँटेर जम्मै जम्मै सरकारी कर्मचारीहरूको भविष्यसँग खेलवाड गर्यो। कसरी खेलवाड गर्यो भन्दाखेरि उहाँहरूले सिपिएफमा दिएको, इम्प्लोइको काटेको पैसा पनि भारत सरकारकोमा लगेर उहाँले पेन्सन फन्डमा बुझाउनु पर्ने सिक्किमको कर्मचारीहरूको त्यो फन्डमा पनि लगेर बुझाएको छैन। हामीले बार बार भनेको छौँ कि यो सिएजीको रिपोर्टमा आएको छ, सिक्किमको कर्मचारीले पढ्दा हुन्छ कि तपाईँहरूको भेला भएको पैसा, तपाईँहरूको काटेको पैसा चाहिँ सिक्किम सरकारले तलको पेन्सन फन्डमा तपाईँको हालिदिएको छैन, अलिअलि मात्रै हालेको छ, उहाँले आफैले चलाएर सकेको छ। अनि भोलि यो सरकार त जान्छै जान्छ, यो त 29मा उड्ने नै हो। 29सम्म बस्छ कि भन्ने त हामीलाई लाग्दैछ 29सम्म नबस्नु सक्छ सरकार। सम्भावना छ कि सरकार 29 भन्दा अगाडि जान्छ। 32 भनेर नगर्दा हुन्छ। 32को सरकार यसो छिमेकी राष्ट्रमा यसो शिर उठा खडा गरेर हेर्नु पर्यो नि, रहन्छ कि रहँदैन सरकार जनताले चाह्यो भने भनेर। अघि मैले सुरुमा भनेको अम्बेडकरको भाषा नै। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू तपाईँहरूको पैसा पनि यसरी सरकारले बुझाएको छैन र होसियारी रहने आह्वान गर्न चाहन्छु। अनि सरकारी कर्मचारीहरू पहिला पहिला भनेको गभर्मेन्ट जब पाउनु भनेको एउटा सम्मानको विषय थियो। पहिला पहिला सरकारी जब पाउनु भनेको सुरक्षाको विषय थियो, उहाँहरूको फाइनेन्सियल सेक्युरिटीको कुरा थियो, एउटा डिग्निफाइड लाइफ, एउटा सम्मानित जीवन जिन्दगी उहाँहरूले पाउँथ्यो। तर अहिलेको सरकारी कर्मचारीहरूलाई तपाईँले सम्मानित जीवन पाउँदैछ कि तपाईँ वार्ड प्रेसिडेन्टको पछाडि लुखुर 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 कुद्नुपर्छ। डिसी पनि, डिसी एसडिएमहरू त वार्ड प्रेसिडेन्टको पछाडि लुखुर लुखुर। वार्ड प्रेसिडेन्ट भनेपछि त उहाँहरू त पुगिहाल्नुपर्छ। अनि तपाईँको अर्को सुरक्षा, अहिले हेर्नुहोस् त, अब पेन्सन जान्छु नि भन्दा पनि होइन, एक्सटेन्सनमा बस्छ भन्दैछ। किनभने पेन्सनको पाउने ग्रेचुटी सरकारले दिने पैसा भए पो, पेन्सन दिनु नसक्दाखेरि एक्सटेन्सनमा राखेको राखेको छ, सुरक्षा पनि छैन। अब तलब त यो महिना पायो, अर्को महिना पाउँछ कि पाउँदैन, सरकार रेगुलर इम्प्लोइको कहानी हो, कहानी हो। पाउँछ पाउँदैन, पायो भने भगवान भरोसा, हे भगवान धन्यवाद भन्दैछ, पाएन भने बोल्नु भएको छैन फेरि। त्यो पनि अब रेगुलर नोकरी पनि जान्छ भनेर त्राहिमाम त्राहिमाम छ सिक्किमे जनता। अनि कहाँ सम्मान रह्यो, कहाँ सुरक्षा रह्यो, यो के व्यवस्था हो? त्यस कारणले गर्दाखेरि सिक्किमको सरकारी कर्मचारीहरू, हामी तपाईँलाई सम्मानित जीवन दिन्छौँ, हामी तपाईँलाई सबभन्दा राम्रो वेतन दिन्छौँ। किनभने अघि मैले भने, पर क्यापिटा कन्जम्सन, जुन चाहिँ पर क्यापिटा खर्च हुँदैछ, त्यो देशमा सबभन्दा ज्यादा सिक्किमको मान्छेको खर्च हुँदैछ भने त्यसको मतलब देशमा सबभन्दा ज्यादा तलब पाउने सरकारी कर्मचारी सिक्किमको हुन जरुरी छ, सिक्किमको हुनुपर्छ। अनि तपाईँलाई हामी बेस्ट स्यालेरी दिनेछौँ। र यो सरकारले पनि अब सिक्स पे कमिसन अब लागू गर्नुपर्छ 2026मा।
अनि सरकार हिम्मत छ, आँट छ भने यो बजेट सेसनमा सिक्स पे कमिसन सरकारले कन्स्टिट्युट गरोस्। सिक्स पे कमिसन बनाएर देशको सबभन्दा ज्यादा राम्रो तलब पाउने एउटा सम्मानित हाम्रो सिक्किमको कर्मचारीलाई बनाउनु पर्यो। उहाँहरूको केरियर प्रोग्रेसन स्किम जुन चाहिँ छ, 10 साल नगरेर उहाँले पाउनुपर्ने बेनिफिट 5 सालमा गर्नु पर्यो। अनि जति पनि अहिलेसम्म सरकारी कर्मचारीलाई अन्याय भएको छ, काडर बनिएको छैन, 25 साल भइसक्यो धेरैजना सर्भिस गरेको, उहाँहरूको काडर छैन। वान फ्यामिली वान जबमा नोकरी गर्नेको कसैको काडर छैन, टेम्पररी सर्भिस गर्नेको उहाँलाई रेगुलर गर्दा काडर छैन भने यो जम्मै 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 कुराहरू चाहिँ सरकारले यो सिक्स पे कमिसनमा मिलाएर काडर बनाएर उहाँहरूलाई बेस्ट तलब दिनुपर्छ। अनि यो दिएन भने, यो बजेट सेसनमा यो सरकारले गरेन भने सरकारी कर्मचारीले पनि आँट गर्नु, हिम्मत गर्नु यो सरकार फ्याँक्नुमा। अनि तपाईँले केही नगर्नुहोस्, तपाईँ घरमा बस्नुहोस्, हाम्रो क्युआर कोड राख्नु भएको छ, अनि महिनाको 50 रुपियाँ मात्रै पठाउनुहोस् न, हामी सरकार उखेलेर फ्याँक्छौँ, अनि तपाईँलाई हामी बेस्ट भोलि स्यालेरी दिन्छौँ। अनि हाम्रो क्राउड फन्डमा तपाईँले 50 रुपियाँ महिनामा कन्ट्रिब्युट गर्नुहोस्, हामी अरू कामहरू गरिहाल्छौँ। अनि यसरी सरकारी कर्मचारीलाई ढाँटेको छ। सरकारी सिक्किमको सरदारहरूको हालत बर्बाद छ, सिक्किमको कन्ट्र्याक्टर्सको बिजोग छ। अहिले त जम्मै सिक्किमदेखि बाहिरको कन्ट्र्याक्टरले मात्रै पैसा कमाउँदैछ, सब बाहिरको। सिक्किमको काम त सिलगढीमा बाँडिन्छ, सिक्किमको सप्लाई सिलगढीमा बाँडिन्छ, अनि सिलगढीको आएको छ। गाउँमा आजकल ठुल्ठुलो कामको बोर्ड हेर्नुहोस् त, कोही चिनेको मान्छेको नाममा त बोर्डै देखिँदैन, बोर्डै छैन। अनि सिक्किमको सरदारहरू चाहिँ सबै सबै डुबेको छ, हेर्दा मात्रै ठुलो मान्छे, उहाँहरू यति साह्रो ऋणमा डुबेको छ। अनि सरदारहरूलाई ऋणमा डुबायो, बर्बाद गरेको छ, अनि भाषणमा त्यही सरदारहरूलाई गाली गर्छ। उहाँहरू ऋण बाँकी गरेर पनि डोजर कुदाएर, जेसिबी कुदाएर, रोड खनेर जनता अल्मलाएर भोट दिलाइदियो बिचराहरूले। नगरेको होइन सरदारहरूले। ए बा होस् कि नहोस्, पाइप कुदाएर पानी पुगोस् कि नपुगोस् हो, तर पाइप त पुर्याइदिएको हो सरदारले घर घरमा, हाइड्रेन्ट त पुर्याइदिएकै हो पानी नपुगे पनि। अनि त्यसरी झुक्काएर सरदारले पनि सरकारलाई भोट माग्नु सघाएकै हो। अनि सिक्किमको सरदारज्यूहरू, तपाईँहरूले पनि बुझ्नु होला, अब त तपाईँलाई पनि थाहा भयो होला कि कस्तो सरकार रहेछ। तपाईँहरूको लगेको पेमेन्ट चाहिँ 5%, 7% पेमेन्ट दिँदाखेरि तपाईँको हालत के भएको छ हामी बुझ्छौँ। र यो सरकारले यहाँ आउँदो बजेटमा तपाईँहरूको लागि पैसा छुट्याएन, बजेटमा पैसा राखेन भने चाहिँ माया मार्नु यो एसकेएम सरकारमा हुँदैन। अनि अलिअलि भएको उब्रेको छ भने चाहिँ हाम्रो पार्टीमा तपाईँहरूमा आउनुहोस्, हामी तपाईँहरूलाई न्याय दिन्छौँ। अनि सिक्किमदेखि बाहिरको सरदारहरूको त हामी त सिक्किममा अघि कहीँ कहीँ पनि हामी पस्नु दिँदैनौँ, काम गर्नु दिँदैनौँ। अनि सिक्किमभित्र सिक्किम रैथानेहरूले नै काम धन्दा व्यापार पाउने हामी नियम बनाउँछौँ, कानुन बनाउँछौँ, अनि त्यसरी दिनेछौँ। अहिले बाहिरको मान्छेलाई इन्भेस्टमेन्टहरू जम्मै जम्मै दिएर बाहिरको मान्छेलाई सरकारले यसरी अगाडि बढाइरहेको छ। अब सिक्किम केमा चिनिन थाल्यो? अन्तर्राष्ट्रिय स्मगलरहरू सिक्किममा एरेस्ट हुँदैछ। सिक्किममा सबभन्दा ज्यादा मर्डर भएको छ। होइन, बाहिरको मान्छेहरू आएर सिक्किममा मान्छे मार्नु थाल्यो। किन भन्दाखेरि त सिक्किममा के सोच्यो भने सिक्किममा मान्छे मार्यो भने पनि, उनीहरूकै मान्छे मार्यो भने यहाँ त अलिकति माथि त यसो फुलपाती गरेर चढायो भने त हुम्किहालिँदो रहेछ भनेर त बाहिरको मान्छे ढुकै पऱ्यो त उहाँकै मान्छे मार्ने पनि बाहिरको, मर्ने पनि बाहिरको, मार्नु चाहिँ सिक्किममा मार्दैछ। किन भन्दाखेरि उहाँले थाहा पायो नि त, यसो कनेक्सन लाउनु पर्छ, कनेक्सन लाउँदै गएपछि त बेल पाइहाल्छ। उहाँहरूको ठाउँमा त भेट्यो भने छोड्दैन, जन्मकैद उम्रकैद फाँसीको सजाय दिन्छ। सिक्किम त मर्डरहरूको लागि, मान्छे मार्नको लागि त हेभन हुन थाल्यो, सेफ ठाउँ हुन थाल्यो, सेफ ल्यान्डिङ, सेफ जग्गा पो हुन थाल्यो। स्मगलर्सहरू यहाँबाट हुँदैछ। आज तपाईँको इन्टरपोलद्वारा पनि सिक्किममा एरेस्टहरू हुनु भनेको त यो त सिक्किमको लागि साह्रै शरमको कुराहरू। आज सिक्किम कसरी चिनिँदैछ? एक समय तपाईँको पिसफुल स्टेट, अर्ग्यानिक स्टेट भन्ने त आज कहाँ गयो? अर्ग्यानिक सर्टिफिकेसन एजेन्सीले धाँधली गरेर, घोटाला गरेर बाहिरकोलाई चाहिँ इनअर्ग्यानिकको कुराहरू युरिया डिएपी लगाएको चामल चाहिँ विदेशमा सप्लाई गर्नेलाई चाहिँ सिक्किमले अर्ग्यानिक सर्टिफिकेसन एजेन्सीले सर्टिफिकेट दिएकोमा सिक्किमको अर्ग्यानिक सर्टिफिकेसन एजेन्सीलाई सस्पेन्ड गर्यो भारत सरकारले। योभन्दा शरमको कुरो के हुन सक्छ? तर यसरी सर्टिफिकेट, अर्ग्यानिक सर्टिफिकेट बेच्नेहरूलाई सरकारले के कारवाही गर्यो? आज कसै कसैलाई कारवाही गरेको छैन। सिक्किममा फेक युनिभर्सिटीको यो डिग्री बेच्ने, यो गलत डिग्री बेच्ने आज सिक्किम भएको छ। सिक्किमबाट भारतभरि आज डिग्रीहरू, कलेजको, पोस्ट ग्रेजुएसनको, ग्रेजुएसन, पोस्ट ग्रेजुएसनको डिग्रीहरू त सिक्किमको युनिभर्सिटीले किन्दैछ। अनि उत्तर प्रदेशको एकजनाले यही बेचेर 100 करोड पैसा कमाएछ सिक्किममा, उसको तीन चारवटा युनिभर्सिटीबाट सर्टिफिकेट बेचेर। यो चिठी भारत सरकारबाट सिक्किम सरकारलाई आएको छ, तर खै यसमा कारवाही गरेको? कहाँ कारवाही गर्यो? अनि आज गाउँ गाउँमा युनिभर्सिटी आयो भने खुसी हुनु होइन, तर सिक्किमको आइडेन्टिटी, सिक्किमको अस्तित्व, सिक्किमको पहिचान बाहिर एकदम गलत तरिकाले हुँदैछ। एक ताल चाहिँ कसै इमेज तल भए पछाडि उठाउनु धेरै गाह्रो पर्छ, धेरै साह्रो पर्छ। एक समयमा आज पनि बिहारको कुराहरू हुन्छ, बिहारमा जङ्गल राज थियो अरे भन्छ, हामीलाई थाहा छैन, बाहिर कुरा सुनेको। अनि त्यो जङ्गल राजको ट्यागलाई बिहारलाई मेटाउनु अहिले पनि बडो कठिन परिरहेको, साह्रो पर्दैछ, साह्रो छ उहाँहरूलाई। भने सिक्किम पनि अब सिक्किम सबभन्दा बर्बाद राज्य देशमा हुँदैछ। अनि सिक्किम सीमावर्ती राज्य हो, त्यस कारणले गर्दा सिक्किममा गैर जिम्मेवारी सरकार भयो भने सबै सबैको भविष्यहरू यहाँ डुब्छ भन्ने पनि म कुरा गर्न चाहन्छु। र यो जम्मै यो फेक युनिभर्सिटीले गलत यो कुराहरू जम्मै कुरो बेच्दैछ र यसमा पनि सर्टिफिकेट बेच्दैछ सिक्किम। सबै सबै होसियारी रहनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। अब कुराहरू गर्नु धेरै छ, तर समय धेरै गयो, म ज्यादा कुरा लम्बाउनु चाहदिनँ। हामीलाई 371 एफले सुरक्षा दिएको छ। 371 एफ हाम्रो सुरक्षा कवच हो। त्यो सुरक्षा कवच हाम्रो छोग्याल, हाम्रो राजाले 1950, त्यति बेला भारत सरकारको त्यति बेला प्राइभी पर्स भनेर योजना थियो। देशभरि जति पनि सानो सानो राजाहरू थियो, त्यो राजाहरू भारतसँग जो विलय हुन्थ्यो, उनीहरूलाई भारत सरकारले वर्षै पछि चाहिँ रोयल्टी दिन्थ्यो, पैसा दिन्थ्यो, करोड करोड पैसा पाउँथ्यो। त्यसलाई भन्थ्यो भारत सरकारले प्राइभी पर्स भनेर एउटा कानुन थियो। त्यो अन्तर्गत चाहिँ राजाको परिवारले उहाँहरू जिउनु बाँच्नुको लागि पैसा पाउँथ्यो। तर हाम्रो राजाले त्यति बेला भारत सरकारको प्राइभी पर्स योजनालाई ठुक्रायो, पैसा चाहिँदैन, म सिक्किमेको लागि बचाइराख्छु भनेर उहाँले बचाउनु भयो। तर बादमा 73मा आन्दोलन भयो। 73 आन्दोलन पछाडि हामी भारतको 22औं राज्य बन्न पुग्यौँ। अझ हामी खुसी छौँ, भारतको तिरङ्गाको झन्डा मुनि हामी छौँ। हामी सानो थियौँ, हामी ठुलो भयौँ, महान देशको हामी 22औं राज्य बन्यौँ। तर त्यसको बदलामा हामीले 371 एफ पायौँ। 371 एफ हाम्रो राजाको योगदान हो। उहाँले प्राइभी पर्स, उहाँले त्यति बेला लालचमा आएर, है मलाई पनि फ्याँक्छ होला, म त सानो त छु भनेर उहाँले सोचेको भए उहाँले प्राइभी पर्स थापेर बस्दा हुन्थ्यो, थापेन, त्यो योजना थापेन। तर अहिले हाम्रो सरकारले, जनताले चुनेको सरकारले हाम्रो 371 एफलाई सरेन्डर गर्दैछ। यो बुझाउँदैछ भारत सरकारलाई, बुझाउँदैछ। भारत सरकारले छेडखानी गर्नु चाहेको छैन, तर सिक्किम सरकारले बुझाउँदैछ। कसरी बुझाउँदैछ भने सिक्किमको स्टेट ब्याङ्क अफ सिक्किम, यो चाहिँ हाम्रो 371 एफले सुरक्षा दिएको ब्याङ्क हो। यो आरबिआईको अन्डरमा आउँदैन। यो ब्याङ्क चाहिँ राम्रोसँग सञ्चालन गर्यो भने नि हामी सिक्किम चाहिँ देशमा सबभन्दा धनी मान्छे बस्ने ठाउँ हामी हुन्छौँ, बेरोजगार रहित हामी ठाउँ हुन्छौँ। अनि हामी त सिक्किमे त धनी हुन्छौँ हुन्छौँ, अनि देशको अन्य ठाउँको पनि यहाँनिर आएर काम धन्दा गरेर पैसा रुपियाँ कमाउने अवसर पाउन सक्छ। तर त्यही ब्याङ्क सिक्किम सरकारले राजनीतिकरण गरेर जनताको पैसा बर्बाद गर्यो, ब्याङ्क डुबायो। अनि अहिले ब्याङ्क डुबेर जनताको पैसा डुब्यो, जनताको पैसा फर्काउन नसक्ने अवस्थामा सिक्किम ब्याङ्क पुगेपछि चाहिँ त्यो ब्याङ्कको रेस्क्यु पनि गरिदिनुहोस्। जनताको पैसा हामीले खायौँ, अब जनताले विड्रलको लागि आयो भने त ब्याङ्क रन भन्छ, ब्याङ्क त बन्द हुन्छ, पैसा दिनु सक्दैनौँ। त्यो कारणले गर्दाखेरि जनता चाहिँ ब्याङ्कमा पैसा निकाल्नु आउनुभन्दा अगाडि नै आरबिआईमा बुझाउने, अनि जनताको डुबेको पैसा पनि तपाईँले तिर्दिनुहोस् है भन्दैछ सिक्किम सरकारले। अनि त्यो सरसल्लाह भएर उहाँले निर्णय गरिसकेको कुरा चाहिँ अस्ति सिएजीको रिपोर्टमा आएको छ।
सीएजीको रिपोर्टमा आएको छ। अनि यो सरेन्डर गर्नु भने 371 को सरेन्डर हो, कुनै हालतमा सरेन्डर गर्नु हुँदैन। अनि जसले खाएको छ उसले तिर्नुपर्छ, तिर्नुपर्छ। र त्यो ब्याङ्क बुझाउनु आरबीआईमा दिनु भनेको सिक्किमले शिर निहुराउनु हो, सिक्किमले 371 एफ सरेन्डर गर्नु हो। यो सुरुवात हो। अरू जम्मै कुरोहरू हाम्रो सबै कुरो सरेन्डर हुँदै जान्छ र यसको सुरक्षा हुनुपर्छ भनेर हामीले आज प्रस्ताव पास गरेका छौँ। हामी यसमा सचेत रहन्छौँ। कुनै हालतमा पनि हाम्रो स्टेट ब्याङ्क अफ सिक्किम आरबीआईको अन्डरमा जाएर सरकारले बचाउनुपर्छ। अनि यसमा केन्द्र सरकारले पनि सिक्किमलाई मद्दत गर्छ। अनि आज 50 साल पुगेकोमा त अवसरमा त हाम्रो आदरणीय दाजुले त ब्याङ्कैमा जिम्मा दिनु आँटेछ। भित्र घरेलु सल्लाह त ठ्यापठ्याप मिलाइसकेछ। ए खाएको त हामीले चाल पाउँदैन, दिउँ साथी हो भनेछ, साथीभाइ सबै त्यस्तै। अन्त त्यस्तो सजिलो चाहिँ हुँदैन, जनतै जाग्नु पर्यो। अब आज हामी जनतालाई भन्यौँ। अर्को कुरा म आज भन्न चाहन्छु, अघि प्रस्ताव आएको छ। प्रस्ताव के भन्दाखेरि स्वास्थ्य सेवामा आज सिक्किमको मान्छेलाई गम्भीर गम्भीर रोगहरू लाग्दैछ। सबभन्दा ज्यादा क्यान्सरको रोगीहरू सिक्किममा छ। आज सिक्किममा क्यान्सर रोग लाग्दैछ। सिक्किममा सबभन्दा ज्यादा किडनी फेलियरहरू सिक्किममा आउँदैछ। सरकारले किडनी डायलिसिस सेन्टर बढाएकोमा खुसी मनाएको मनाएकै छ, रिबिन काट्छ, फोटो हाल्छ, डायलिसिस सेन्टर बढायो भन्छ। घटेको हाल्यो भने पो खुसी हुनु त। हो, 50वटा थियो, घटेर 40 आयो, किनभने हाम्रो मान्छेको किडनी फेल भएको छैन भन्थ्यो। किडनी कसरी फेल हुन्छ? किडनी फेल हुनुको कारणहरू डाक्टरलाई सोद्धाखेरि म त जान्दिनँ त्यसमा, तर उहाँले भन्छ हाई ब्लड प्रेसर, प्रेसर र सुगरको बिमारीले किडनी जाँदो रहेछ। प्रेसर त मैले अघि भने सबै ऋणमा छ परिवारहरू, प्रेसर त अलिअलि छैन, स्ट्रेस भएको भएकै छ हो। अन्त हामी त पहाडी ठाउँ, अलिक जति टेन्सन हुँदै गयो सेन्थेरियम लाउँदै गयो, त्यो सेन्थेरियमले प्रेसर बढाउँदै लग्यो, अनि बढेपछि किडनी ढकै गइहाल्यो। यस्तो बिजोग छ। त्यसले गर्दाखेरि चाहिँ यो गम्भीर बिमारी हामी सिक्किमलाई लाग्दैछ, स्टोन भएको भएकै छ। र 2017मा भारत सरकारले भनेको छ राज्य सरकारलाई, 2025 सालदेखि, त्योभन्दा अगाडि पनि राज्यले 5% बजेटको 5% पैसा चाहिँ स्वास्थ्य सेवामा खर्च गर्नु भनेर भनेको थियो, तर सरकारले गरेन, गरेन। 5% यो पालि, यो साल सरकारले चाहिँ हेल्थमा खर्च गरेको हो भने 1200 करोड जस्तो, अघि 1100 करोड जस्तो हेल्थमा पैसा छुट्याउनु पर्थ्यो, तर सरकारले स्वास्थ्य सेवामा केवल 600देखि लिएर 700 करोड छुट्याउँदैछ। 500देखि लिएर 600 करोड हेल्थमा कम्ती पैसा आवंटन हुँदैछ बजेटमा। त्यसको कारणले गर्दाखेरि हस्पिटलमा सेवा पाएको छैन। त्यस कारणले गर्दाखेरि आज हाम्रो पढेको सिक्किमको डाक्टरहरूले तपाईँ राम्रो तलब पाएको छैन, डाक्टरहरूले त नोकरी पाएको छैन गभर्मेन्ट हस्पिटलमा, नर्सेसहरू पुरा भएको छैन, हेल्थ स्टाफहरूको सर्टेजहरू छ। किन भन्दाखेरि सरकारले पैसा छुट्याएको छैन। अर्को, आज गम्भीर बिमारी लाग्दाखेरि जनताले घर बेच्नु पर्दै, घर बन्धक राख्नु पर्दैछ, जमिन बेच्नु पर्दैछ, बाँकी खोज्नु पर्दैछ, बाँकीमा बर्बाद हुँदैछ, डुब्दैछ। किन भन्दाखेरि सरकारले पैसा त्यहाँ नछुट्याएर सरकारले त्यो पैसा मैले भने 10% बङ्गालमा खर्च गर्दैछ, 5% अन्य राज्यमा खर्च गर्दैछ। र यो पालिदेखि भनेको छ सकल घरेलु उत्पादनको जति छ जीएसडिपीबाट चाहिँ त्यसको चाहिँ 2.5% चाहिँ यो 2025-26देखि अनिवार्य रूपमा सरकारले छुट्याउनु पर्छ। त्यसको मतलब यो साल सरकारले अबको बजेटमा सिक्किममा साँच्चै जनताको स्वास्थ्य ठिक गर्छु, स्वास्थ्य सुविधा दिन्छु सरकारले भन्छ भने चाहिँ सरकारले कम्ती भनेको 1500, 1300देखि लिएर 1500 करोड चाहिँ बजेटमा पैसा छुट्याउनु पर्छ। यदि यति पैसा सिक्किम सरकारले यो पालिको बजेटमा राख्यो भने सिक्किम सरकार सिक्किमको रोगी बिमारीमाथि चाहिँ ऊ चाहिँ चिन्तित छ, ऊ गम्भीर छ। सिक्किमे जनतालाई रोगरहित, रोग बिना अनि उहाँलाई निको पार्ने, जाति पार्ने सरकारकोमा योजना रहेछ भनेर बुझ्नु जरुरी छ। यदि त्यति छुट्याएन भने चाहिँ फेरि पनि आउँदो साल अझै मान्छे गरिबीमा जान्छ यो ठुलो रोगले। उहाँहरूको दुई चारजना मन परेकोलाई 10 लाखमा ट्रिटमेन्ट हुन्छ भने 50 लाख दिन्छ, अनि उसले यति ज्यादा गुणगान गाउँछ, 50 लाखमा उनीहरूलाई 1 करोड दिन्छ। अनि जो गम्भीर बिमारी लागेको छ, उहाँको कनेक्सन छैन, उहाँ चाहिँ 10 लाखको उपचार हुनेलाई 1 लाख रुपियाँ दिन्छ, 20 लाख लाग्नेलाई 5 लाख दिन्छ।
अनि गुणगान गाउन लाउँछ, यसरी हुँदैन। र यो सरकारले हेल्थ सेक्टर्समा कन्जुसी गर्छ, पैसा आवंटन गर्नु सक्दैन भने सिटिजन एक्सन पार्टीको सरकारमा हामी भारत सरकारको एनएचएमको पोलिसी, नेसनल हेल्थ मिसनको पोलिसी अन्तर्गत जति पैसा छुट्याउनु भनेको छ, हामी त्यो छुट्याएर सिक्किमलाई कसैलाई पनि बिमारीको कारणले गर्दाखेरि कोही पनि सुर्ता गर्नु नपरोस्। बिमारी भएपछि घरको बुढापाका आमा बाउहरू चाहिँ मेरो छोराछोरी बाँकीमा डुब्छ होला भनेर बिमारी लुकाएर कोही पनि यहाँ आमा बाउहरू बस्नु नपरोस्। हामी त्यस्तो स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउनेछौँ। कोही पनि डक्टर्सहरूले त्यहाँनिर हस्पिटलमा इक्विपमेन्ट्स नभएको कारणले गर्दाखेरि, टेक्निसियनको अभावको कारणले गर्दाखेरि डक्टरले शराब खानु नपरोस्। हामी त्यस्तो जम्मै जम्मै उपलब्ध गराउने पर्याप्त रूपमा हामी हेल्थ सेक्टर्समा खर्च गर्नेछौँ भन्ने पनि म वचन दिन चाहन्छु। यो सिटिजन एक्सन पार्टीको यो वचन हो। अर्को, हामी कुनै भेदभाव रहित वेलफेयर स्किम्सहरू हामी निरन्तर चलाउनेछौँ। जसको घर जति बेला बनिनुपर्छ, अहिलेको जस्तो माचिसको खोल जस्तो घर होइन, अति सुन्दर घर, जाउँ जाउँ बसौँ बसौँ लाग्दो घरहरू निर्माण हुनेछ। त्यसको लागि कोही एमएलए, कोही मन्त्री भेट्नु पर्दैन। हामी पञ्चायती राज व्यवस्थालाई, लोकल सेल्फ गभर्मेन्टलाई सबभन्दा मजबुत बनाउँछौँ। हामी अर्बन लोकल बडिजलाई, हामी काउन्सिलर्स, नगर पञ्चायत, नगर परिषद अनि म्युनिसिपालिटीलाई सबभन्दा मजबुत बनाउँछौँ। अनि यो कल्याणकारी योजनाहरू त उहाँहरूलाई चलाउने हामी पुरा पुरा छुट दिन्छौँ। उहाँले जस्तो योजना बनाउनुहुन्छ, तपाईँहरूलाई हामी छुट दिन्छौँ। अहिले त तपाईँ पञ्चायतहरूलाई चिया बाँड्ने काममा त तपाईँ खटाइएको छ। पञ्चायतहरू यो संविधान अन्तर्गत बनिएको तपाईँ सरकार हो, तर यो एसकेएम पार्टीको झन्डामा बनाएको वार्ड प्रेसिडेन्टसँग लक लक बोलायो कुदिहाल्नुपर्छ, यहाँ साइन गरेर ठ्याक्कै गर्नुपर्छ। के साह्रो गरेको, यति साह्रो यो कुरा। अलिकति हाम्रो माननीय पञ्चायतहरूमा पनि अलिकति त दम राख्नुहोस् न हौ, अलिकति त तपाईँको शिर खडा गर्नुहोस् न हौ। तपाईँ त सरकार हो त, तपाईँलाई गाली गरेको छ, गरेको छ। तलको मन्त्री आएर, सेन्ट्रल मिनिस्टर आएर स्टेटको मिनिस्टरलाई भक्कु गाली गर्दा हुन्छ? त्यो सेन्ट्रलको काम अलग्गै, स्टेटको काम अलग्गै हो। त्यस्तै तरिकाले पञ्चायत काउन्सिलर्सहरू तपाईँ मन्त्री एमएलएको गाली खाने होइन, तपाईँ कोही पार्टी कार्यकर्ता गाली खाने मान्छे होइन, तपाईँ आफै आफ सरकार हो, सरकार चलाउनु पर्छ। अनि भोलि तपाईँहरू सरकारको रूपमा हामी स्थापित गर्छौँ। अनि हामी ग्राम पञ्चायत, म्युनिसिपालिटी हामी भन्दैनौँ, जस्तो सेन्ट्रल गभर्मेन्ट भन्छ त्यसरी स्टेट गभर्मेन्ट भन्छ, हामी तपाईँलाई लोकल गभर्मेन्टको उपाधि दिनेछौँ। तपाईँहरूकोमा अहिले अचाहिँदो त्यो जनता, साधारण जनता धम्काउनेको निम्ति ओएसडीलाई गाडी दिएको छ नि, हामी तपाईँलाई प्रेसिडेन्टलाई गाडी दिन्छौँ, अनि अगाडि तपाईँको लेखिनेछ लोकल गभर्मेन्ट भनेर गाडीमा लेखेर तपाईँहरू शिर खडा गरेर हिँड्नुपर्नेछ। बाटोमा बसेर लिफ्ट माग्नु, त्यो वार्ड प्रेसिडेन्टलाई लिफ्ट माग्नु पर्दैन, त्यो ओएसडीको पछि लाग्नु पर्दैन। ओएसडी के हो के हो केही थाहा छैन। अनि त्यस कारणले गर्दाखेरि हामी कल्याणकारी योजना त्यसरी चलाउनेछौँ, भेदभाव रहित। अनि आज हामीले प्रस्ताव पनि त्यही पास गरेका छौँ। हामी यो वचन दिन चाहन्छौँ। अनि अन्तमा म आह्वान गर्न चाहन्छु सिक्किममा विशेष युवाहरूलाई, यो मेरो समय छ, आज 2026को जनवरी महिना हो, 2027, 28, 29मा चुनाव छ। यदि यो सरकार बदलिएन, यो सरकारले हामीले भनेका कुराहरू, जनताले भनेका कुराहरू अनुसार सरकार सञ्चालन गर्दैन भने यसरी नै जनतालाई दबाउने, हेप्ने, उसको मौलिक अधिकार खोस्ने कामहरू, जनतालाई डर त्रास देखाएर युवाहरूको भविष्य बर्बाद गर्छ, ऋण ल्याएर अझ बाहिर गएर पैसा बाँड्ने, बाहिर गएर फेमस हुने, अनि बाहिरको ब्लगर्सहरू, इन्फ्लुएन्सर ल्याएर उहाँको गुणगान मात्रै गाउनु लाउँछ भने चाहिँ विशेष गरेर यो पालि क्लास 10 र 12, 11, 12 पढ्दै गरेका युवाहरूलाई म अनि उहाँका मातापितालाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरू 2028मा कोही कलेज पढ्दै गरेको हुन्छ, कोही कलेज पढ्दै गरेको, कोही तपाईँ युनिभर्सिटी पढ्दै गरेको हुन्छ होला। अनि जो तपाईँहरू डक्टर पढ्नुहुँदैछ, हेल्थमा पढ्दैछ, त्यति बेला उहाँहरू बाहेक सिक्किममा पढ्दै गरेको क्लास 12 देखि लिएर कलेज पढ्दै गरेको, युनिभर्सिटी पढ्दै गरेको युवाहरू 2028मा तपाईँले एक साल स्कुल ड्रप गर्नुहोस्, कलेज ड्रप गर्नुहोस्, मैदानमा आउनुहोस्, यो सरकार बदलिनु। एक साल तपाईँको, एक साल कलेज ड्रप हुँदाखेरि तपाईँलाई नोक्सान हुँदैन, एक साल स्कुल ड्रप हुँदाखेरि केही नोक्सान हुँदैन।
तर फेरि एसकेएम सरकार फर्केर आयो भने तपाईँ कलेज पढ्नुहोस् कि पिएचडी गर्नुहोस् कि जेसुकै पढ्नुहोस्, तपाईँ इन्जिनियर भएर आउनुहोस् कि तपाईँ डाक्टर हुनुहोस् कि, तपाईँको गन्ती मन्ती इज्जत केही हुँदैन। अनि तपाईँलाई जहाँ भेट्यो त्यहाँ लात्ताले हिर्काउँदा हिँड्छ। अनि त्यस्तो जीवन जिउने कि सम्मानित जीवन जिउने? अनि सम्मानित जीवन जिउने हो भने आमा बाउले पनि तपाईँको छोराछोरीले चाहिँ सम्मानित जीवन जिउन तपाईँले दिन त्यस्तो जियोस् भन्ने चाहनुहुन्छ भने 2028मा सिक्किममा कलेज पढ्दै गरेको, युनिभर्सिटी पढ्दै गरेको, क्लास 12 पढ्दै गरेको सबले ड्रप गरेर आउनुपर्छ। 10,000, 15,000, 20,000 युवाहरू मैदानमा आउनुपर्छ। अनि हामी तपाईँलाई सुरक्षित भविष्य दिन्छौँ। तपाईँहरू आएर हिम्मत गरेर आएर भने सुरक्षित भविष्य दिन्छौँ। तर तपाईँहरू पनि बस्ने, के गर्नु, राम्रो छैन नि सरकार, ठिक छैन नि भन्यो, कोनीको भरोसामा बोलाए कुद गएकै छ, कहाँ बोलाए गएकै छ, अनि ठिक छैन मात्रै भनेर हामीले मात्रै केही गर्न सक्दैनौँ। हामीले त जीवन दियौँ, हामीले सब कुछ दियौँ, सब कुछ दाउमा हालेको छौँ। हामीलाई थाहा छैन हामी यहाँ भेला भएको मान्छेहरू 2029मा हामी सबैजना जिउँदै जीवित हुन्छ कि हुँदैनौँ। हामी कतिजनालाई हत्या गर्नु सक्छ। 2029 भन्दा अगाडि यो सरकारले मेरै हत्या गर्नु सक्छ, कहीँ पनि मेरो हत्या गर्नु सक्छ। अनि त्यो उसमा चाहिँ हामीलाई थाहा छैन। हामीले सब कुछ सिक्किम आमाको लागि, सिक्किम भूमिको लागि, आउने भावी पिँढीको सुरक्षित भविष्यको लागि सब कुछ दिएको छौँ भने सबले सोच्नुपर्छ। मेरो छोरी पनि कलेज पढ्दै गरेको हुन्छ। अनि मैले मनमा नै निर्णय गरेको छु, आज तपाईँलाई सुनाएको छु, मेरो छोरीलाई पनि म कलेज ड्रप गराएर मैदानमा होम्छु, ल्याउँछु। किनभने मेरो छोरी पनि मैले पढाएर यस्तै व्यवस्था रह्यो भने मेरो छोरीले भोलि सिक्किममा एउटा साथी पाउँदैन बोल्ने। त्यति बेला भनिन्छ, त्यो त गणेश राईको छोरी, विपक्षी पार्टीको लिडर हो, नबोल है, नजाऊ है उसँग भनेर मेरो छोरीले पनि साथी पाउँदैन। त्यस्तो समाजलाई गोडमेल गर्ने सिक्किमले हो भने हाम्रो भन्नु केही छैन। त्यस्तै समाज बनाउनुहुन्छ भने सिक्किमले त्यसलाई साथ दिन्छ भने हाम्रो भन्नु केही छैन। तर राम्रो समाज तपाईँ चाहन्छ भने हामीले अठोट गरेको छौँ, हामी नेतृत्व दिन्छौँ, हामी कुनै हालतमा हामी अट्दैनौँ। यो सरकारले, एसकेएम सरकारले 100 करोडको बजेट राखेर गणेश राईलाई एक्लै पार्नुपर्छ भनेर पैसा फ्याँक्यो, पानी सरह पैसा फ्याँक्यो। आज जति यहाँ बसेको छ त्यो 100 करोडले किन्नु नसक्नेहरू हो। केही मान्छे बिक्यो, बिकेको छ। यो यथार्थ कुरा, सत्य कुरा हो। अनि उहाँहरू आज हामीलाई आरोप लाउँछ, उहाँहरू के कारणले बिक्यो हामीलाई थाहा छ, उहाँहरू किन घुँडा टेक्यो हामीलाई थाहा छ। तर घुँडा टेक्नेहरूको इतिहास लेखिँदैन है, घुँडा टेक्नेहरूको इतिहास लेखिँदैन। अनि जसले विरोध गर्छ, यो गलत कुरोको विरोध गर्छ, इतिहास उसले नै लेख्छ। यो म आह्वान गर्न चाहन्छु। सरकारी कर्मचारीलाई म आह्वान गर्न चाहन्छु, तपाईँ काने खुसी नगर्नुहोस्, भिक्टिमाइज हुन्छ भनेर। ट्रान्सफर पोलिसी राम्रोसँग बनायो भने ठिक छ, तपाईँले मान्नुहोस्। तर ट्रान्सफर पोलिसी बनाउँदा तपाईँलाई भिक्टिमाइजको डरले तपाईँहरू काने खुसी मात्रै गर्ने हुँदैन। यस्तै व्यवस्था रह्यो भने 2028मा म सिक्किमको कर्मचारीलाई आह्वान गर्न चाहन्छु, करिबन तपाईँहरू 70,000 सिक्किममा कर्मचारीहरू छ। 70,000मा 30,000 कर्मचारी चाहिँ 28मा भिक्टिमाइज हुनुहोस्, तपाईँहरू भइदिनुहोस्, भिक्टिमाइज हुनुहोस्। तपाईँहरू आउनुहोस्, हाम्रो सभामा आउनुहोस्, ओपन मिटिङमा आउनुहोस्। तपाईँले कहाँ पुर्याउँदैछ 30,000 मान्छेलाई भिक्टिमाइज सरकारले गरेर व्यवस्था? अनि 30,000 मान्छेको अर्डर बनाउँदा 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 कम्प्युटरको प्रिन्टरको नि इङ्क सकेर यो सरकारले इङ्क किन्नु सक्दैन, भिक्टिमाइजको अर्डर बनाउनु सक्दैन। अनि तपाईँको सिग्नेचर गर्नेले हात कामेर हात गलेर सिग्नेचर गर्नु सक्दैन। अनि पो सरकारी कर्मचारीहरूको तपाईँको इज्जत खडा हुन्छ त, तपाईँ पो शिर खडा गरेर हिँड्छ त। काने खुसीले हुँदैन। 28मा तपाईँहरू आह्वान गर्छौँ, तर 28मा तपाईँहरू भिक्टिमाइजै नआउने, आफ्नो सब कुछ बन्दोबस्त मिलाउने, अनि खालि क्यापले यो गर न, त्यो गर न, यसो गरेको राम्रो हुन्थ्यो, पार्टीमा मान्छे थाम भनेर मात्रै चाहिँ हामी तपाईँहरूलाई पनि डिग्निफाइड लाइफ, तपाईँले राम्रो सम्मानित जीवन हामी यतिले दिन सक्दैनौँ। यो हामीले स्वीकार्छौँ। हामीले हाम्रो प्रयास छ। होला, हामी हिँड्दा हिँड्दा हामी विफल भयो भने इतिहासले हामीलाई याद गर्नेछ। हामीलाई हिँड्दा हिँड्दा हाम्रो हत्याहरू भयो भने हामीलाई इतिहासले याद गर्नेछ। तर तपाईँहरूले कहिले पनि सुख चैन पाउनु भन्नेवाला छैन।
तपाईँहरू जब बुढेसकाल पुग्छ, तपाईँले आफै आफूलाई धिक्कार्नुहुनेछ, आफ्नो सन्तानले तपाईँलाई धिक्कार्नेछ। अनि नधिक्कारोस् भने तपाईँहरू अगाडि आउनुपर्छ। व्यापारीहरू, तपाईँहरू पनि हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। व्यापारीहरूले साहस गर्नुपर्छ, आँट गर्नुपर्छ। तर मलाई खुसी लागेको छ, यो पालि त हामीलाई धेरै नै सहयोग गर्दैछ उहाँहरूले। व्यापारीहरू पनि आज तपाईँहरूको परिवार बर्बाद हुँदैछ, सरकारले नयाँ पोलिसी बनाउन सकेको छैन, व्यापार घटिरहेको छ, व्यापार चलेको छैन, ठुल्ठुलो मल ल्याएर सानो व्यापारी सबै बर्बाद गरिदिएको छ। तपाईँको परिवार टुट्दैछ, परिवार फुट्दैछ यो व्यापार नचलेको कारणले गर्दाखेरि भने व्यापारीहरू पनि तपाईँ गद्दीमा बसेर, दोकानमा बसेर 27सम्म पर्खिनुहोस्। यस्तै अवस्था रह्यो भने 28मा चाहिँ सामान बेच्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ नागरिकलाई भोट हाल्नु है, अनि मात्रै सौदा दिन्छु है भनेर भन्नुहोस्। तपाईँहरूले पनि यो मान्छेकै चिन्हमा भोट हाल्नु, अनि मात्रै दिन्छु भनेर भन्नुहोस्, अनि मात्रै हुन्छ। अनि सिक्किमको आमाहरूले तपाईँहरू पनि आमा योजना पाउँछु भनेर काने खुसीमा चुप्पो लागेर नबस्नुहोस्। तपाईँहरू तिर्खाएर आएर भोकाएर आएको मान्छेहरू देख्यो भने घरभित्र सुटुक्कै लुक्नु नपर्ने अवस्था आउनुको लागि हो भने आमाहरू पनि आँट गर्नु, हिम्मत गर्नु पर्यो। आज सरकारले तपाईँहरूलाई आज केही अनुदान दिएर, केही रकम दिएर, राशि दिएर तपाईँहरूलाई माया त आमाहरू त मायाको ममताको खानी हो, तपाईँलाई त्योदेखि टाढो राखिँदैछ। आज हाम्रो बोजूहरू उहिले कस्तो हुन्थ्यो, गाउँमा अपरिचित मान्छेहरू हिँड्दाखेरि पनि हिँड्दैछ भने बोलाएर चिया पकाएर दिने, पानी पिएर जाऊ, तिमी तिर्खा लाग्छ होला भन्ने हाम्रो बोजूको हामी सन्तानहरू हौँ। तर आज त्यही बोजूको छोरीहरू, बुहारीहरू चाहिँ आज आफ्नै परिवारको आफ्नै छोरीलाई पनि, टाँसु लामे भोटियालाई पनि घरदेखि बाहिर निकाल्नु, त्यो आमा, उहाँको आमा कति रुइरहेको होला आज, तर बाहिर उहाँले आफ्नो पीर वेदना भन्नु सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो पीर, त्यो वेदना सहनुको लागि तपाईँले हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, आमाहरू पनि त्यसरी निस्किनुहोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि यसरी तपाईँहरू अगाडि आउनुभएछ भने हामी कञ्चनजङ्घा जस्तो अविचल स्वच्छ भएर हामी तपाईँलाई नेतृत्व दिनेछौँ। हाम्रो नेतृत्व तपाईँलाई लगातार रहनेछ, कुनै पनि अवस्थामा तपाईँलाई हामी धोका दिने छैनौँ भन्ने तपाईँलाई सबैलाई पुरा पुरा वचन दिँदै, अझै धेरै कुरा गर्नु थियो समय गयो, तपाईँहरू धेरै फर्किनुपर्छ। अनि हामीलाई पर्मिसन 4 बजी दिएको होला, त्यस कारणले गर्दा हाम्रो यहाँ प्रशासनबाट आउनु भएको होला, उहाँहरूको समस्या पनि बुझ्छौँ। त्यस कारणले गर्दाखेरि म आफ्नो कुरालाई अगाडि लम्ब्याउँदिनँ। तपाईँहरू सबैलाई अन्तमा सिटिजन एक्सन पार्टीले 3 वर्ष पुरा गरेर चौथो वर्ष हामी सुरुवात गर्दैछौँ, यसको लागि शुभकामना दिन चाहन्छौँ। पार्टीलाई अझै मजबुतसँग, अझै मजबुती साथमा अगाडि बढाउनु पर्छ, किन भन्दाखेरि प्रजातन्त्र, लोकतन्त्र मजबुत हुनु चाहिँ विपक्ष पार्टीमा निर्भर पर्छ। विपक्ष मजबुत भयो भने लोकतन्त्र मजबुत हुन्छ र लोकतन्त्रलाई मजबुत बनाउने हाम्रो उद्देश्य हो। यसको लागि तपाईँहरू सबजना लागि पर्ने, खट्ने, सानो सानो कुरामा मनमुटाउ नगर्ने, सानो सानो कुरामा लालचमा नआउने तपाईँलाई आह्वान गर्दै आज यो कार्यक्रम सफल बनाइदिनु भएकोमा हाम्रो सबै सबै लिडर्सहरूलाई बहुत बहुत धन्यवाद दिँदै मेरो कुरालाई यही नै अन्त गर्न चाहन्छु। जय नागरिक, जय जय नागरिक, जय हिन्द, जय हिन्द, जय हिन्द। धन्यवाद।